अस्मदाचार्याय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। पुराणपुरुषोत्तमाय नमः। राधा सर्वेश्वराय नमः। हेमु गङ्गा माई दिव्यै नमः। कुलवायु थानी देवताभ्यो नमः। मातृ पितृ चरणकमलेभ्यो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्ते तु महामाया दैवी सर्वाधसाधिके सत्यशक्ति महाशक्ति दैवी शक्ति नमोस्तुते। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण भक्तका कुलपितृहरूको, सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे। अकारण करुणालय भक्त वाञ्छित कल्पतरु सम्पूर्ण विश्व ब्रह्माण्डका कर्ता, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता उनै परब्रह्मा परमेश्वर परम भगवान परमात्मा अद्वैत अच्युत परमेश्वर सत्य ज्ञान स्वरूप अनन्त स्वरूप परम आनन्दमय परम ज्योति साकार निर्विकार अनादि अनन्त चिन्मय स्वरूप भगवान राधा कृष्णको वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी द्वितीय दिनमा प्रातःकालीन भगवानको पूजा आराधना गर्दै र भागवतको मूल पाठलाई अगाडि बढाउँदै अब हामी कथामा प्रवेश गर्दैछौँ। यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा गणेश स्थानमा बस्नुहुने गणेश गुरुको चरणमा नमन गर्दै, यस्तै सहपाठी गुरुको चरणमा नमन गर्दै र मिठा मिठा भजन गाउनुहुने कलाकार मित्र द्वयप्रति नमन गर्दै र सप्ताह आयोजनकर्ताहरू तथा सुन्ने श्रोताहरू, भावमय पिताहरू, भक्तिमयी माताहरू, दाजुभाइ दिदीबहिनी सबैजनामा राधे राधे भन्दै अब भागवतको कथामा प्रसङ्गमा प्रवेश गर्दछु। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधा सर्वेश्वर भगवानको। हिजोको प्रसङ्गमा हामीले श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ जुन भागवतको शीर्षक हो, यसलाई हामीले श्रवण गरेका थियौँ। यो भनेको के हो हैन, भागवत भनेको के हो? भागवतमा जम्मा 335 अध्याय, 12 स्कन्ध, 18,000 श्लोक हुन्छन्। र के कारणले 18,000 श्लोक भए, किन 335 अध्याय भए, किन 12 स्कन्ध भए? र हामीले सप्ताहको रूपमा सुन्छौँ नि भागवत, हैन? सप्ताहमा सुन्नु किन? 5 दिनमा 6 दिनमा सिद्ध्याउँदा पनि त हुन्थ्यो होला, तर 7 दिन लगाउनु पर्ने किन? यसको बारेमा हामीले हिजो श्रवण गर्यौँ। र वेदव्यासले भागवत निर्माण गर्नुभयो र सबैभन्दा पहिला भगवानको मङ्गलाचरण गर्नुभयो। वेदव्यासले वैदिक मन्त्रद्वारा भगवानको स्तुति प्रार्थना गर्नुभयो। यसको बारेमा पनि हामीले हिजो श्रवण गर्यौँ। निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। एउटा रुख रहेछ, सुन्नु है, एउटा रुख रहेछ, त्यो रुखमा हाँगाहरू फाटेर जान्छन्, होइन? हामीले रुख त देखिरहेका छौँ नि, फाटेर एउटा फेदमा मूल भाग हुन्छ, त्यस पछाडि हाँगाहरू फाटेर गएका छन्, फेरि हाँगाबाट पनि अरू हाँगाहरू छुट्टिएर गएका छन् र रुख झाँगेर ठुलो भएको छ, माथि गएर फल फलेको छ, होइन? फुल फुलेर फल फल्छ, फलमा रस हुन्छ, अनि त्यो रस खायो भनेदेखि आनन्द प्राप्ति हुन्छ। राधे राधे। र यस्तै एउटा रुख रहेछ, ध्यान दिएर सुन्नु होला है, भक्तवत्सल भगवानको। अब त्यो फल फलिरहेको रहेछ, फलमा चाहिँ पाकेको फल रहेछ, ध्यान दिएर सुन्नु होला, पाकेको फल, त्यसमा रसै रसले भरिएको रहेछ। जुन फलमा न त बोक्रा मिल्काएर तास्ने बोक्रा हुन्छ, न बाहिरको भाग खाएर भित्र कुनै फलमा भित्र त्यो बिया हुन्छ नि, त्यो बिया मिल्काउने हुन्छ। त्यो फलमा त्यो बिया पनि छैन, बोक्रा पनि छैन, भित्र मिल्काउनेवाला केही पनि छैन, सबै खानको लागि योग्य फल रहेछ। यस्तो फल रहेछ जुन फलमा काहीँ केही मिल्काउनेवाला छैन। हामी फल विभिन्न प्रकारका हुन्छन् नि, कुनै कुनै फलहरू बोक्रो ताछेर मिल्काउने हुन्छन्, भित्रको भाग खाने हुन्छन्। कुनै फलहरू बिचको भाग पनि बिचको भाग खाने, बाहिरको बोक्रो पनि मिल्काउने, भित्रको बिया पनि मिल्काउने, अनि बिचको भाग खाने हुन्छन्। कुनै सबै खाने हुन्छन्, कुनै भित्रको भाग सबै खाने हुन्छ, बाहिरको बोक्रो मिल्काउने, कुनै बाहिरको बोक्रो खाने, भित्रको भाग चाहिँ मिल्काउने, त्यस्ता फल हुन्छ नि होइन। विभिन्न प्रकारका फल, एकै प्रकारका सबै छन् त छैन नि। त्यस्तै यहाँ एउटा फल रहेछ, त्यो फल चाहिँ काहीँ केही मिल्काउने भनेको कुनै पनि छैन, सबै खानको लागि योग्य भएको फल छ, रसै रसले भरिएको छ, रसमालयम, रसै रसले भरिएको त्यस्तो फल रहेछ। राधे राधे।
त्यस्तो फल कसले खाला त? होइन, त्यस्तो फल कसले खान्छ? जसले त्यो फललाई चिन्दछ उसैले त्यो फललाई खान्छ, होइन? पहिला त फल खानको लागि चिन्नु पर्यो। हामी जङ्गलमा गयौँ भने कुनै फलहरू रातै भएर कालै भएर पाकेको देख्ने बित्तिकै हामी टपक्क टिपेर खान्छौँ त? नचिनेको फल के हो के हो, बा यसले मरिन्छ, बा असर गर्छ, बा नराम्रो हुन्छ, हामी खाँदैनौँ। त्यस्तै अब कुनै फल चिनेका छौँ, यो फल खान हुन्छ, योग्य छ, मिठो छ भन्ने थाहा छ र पनि हामी खान मन गर्दैनौँ कुनै फलहरू। र कुनै फलहरू कहिलेकाहीँ यस्तो अवस्था हुन्छ कि फल भेटाउन पाए, खान पाए हुन्थ्यो भन्ने त्यस्तो पनि उत्सुकता पनि हुन्छ। त्यस्तै एउटा फलै रसै रसले भरिएको त्यस्तो फल रहेछ, जुन फलको नाम हो निगम कल्पतरोर गलितम फलम। त्यो रुखको नाम रहेछ निगम। न गच्छति इति निगम, कहिल्यै नहिँड्ने नचल्ने, जुन जसलाई भनिन्छ वेद, वेद रूपी रुख रहेछ, पुराण रूपी फलहरू रहेछन्, अनि पुराणको भागवत रूपी फल, अनि भागवतको कथा रूपी रस रहेछ। राधे राधे। हैन, त्यो फल भनेको भागवत रहेछ, त्यो फलभित्रको रस भनेको भागवतको कथा रहेछ। अब फल कसले खान्छ त भन्दा जसले फललाई चिनेको छ उसले फल खान्छ। र फल चिन्ने बित्तिकै पनि खाँदैन, उसलाई भित्रदेखि खाउँ खाउँ लाग्नु पर्यो अनि मात्रै खान्छ। भनेको भागवत अब कसले सुन्छ त? भागवत त रसमालय, रसै रसले भरिएको फल हो रे भागवत भनेको, रसै रसको घर हो रे भागवत भनेको। रसम आलयम, आलय भनेको घर, रस भनेको रस, रसले भरिएको घर हो भागवत। त्यही भएर भागवतलाई पिबत भागवतम रसमालयम, भागवतलाई बारम्बार पान गर्नु रे, पिउनु रे, भागवतको रसलाई बारम्बार पिउनु। कहाँबाट? शुकदेवको मुखबाट त्यो रस चुहिरहेको छ, बगिरहेको छ, त्यो रसलाई बारम्बार पान गर। कसले पान गर्ने? जसले भागवत चिनेको छ उसैले भागवतको रसलाई पान गर्छ। भक्तवत्सल भगवानको। चिनेको छैन भनेदेखि रसलाई पान गर्छ नि त? गर्दैन। अनि चिनेर पनि भएन, होइन, चिनेर पनि भएन, त्यसलाई भित्रदेखि माग्नु पर्यो। खाउँ खाउँ हुने चाहिँ फल देख्दाखेरि खाउँ खाउँ लाग्ने मनमा भयो भनेको उसले फल खान्छ। जस्तै हामीलाई तिर्खा लाग्यो भने हामीले पानी खान्छौँ, तिर्खै लागेको छैन, प्यासै छैन भने हामी पानी खान्छौँ त? खाँदैनौँ। त्यस्तै भागवत सुन्नको लागि भित्रदेखि तिर्खा लागेको हुनु पर्यो, प्यास लागेको हुनु पर्यो। कुन बेला भागवत भेट्टाउँ, कुन बेला भागवतलाई सुनौँ भन्ने त्यस्तो भाव जागृत भएको छ भने उसैले भागवत सुन्छ र मुहुरहो रसिका भुवि भावुका। यस्तो भागवतको रसलाई एक पटक होइन, दुई पटक होइन, बारम्बार रसलाई पान गर, पान गर, पान गर भन्दै वेदव्यास भन्नुहुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासतः। नैमिषारण्यको क्षेत्रमा 88,000 ऋषिहरू गएर एउटा यज्ञको आयोजना गर्नुभयो, जहाँ कथा सुन्नको लागि भागवत मात्रै होइन सम्पूर्ण पुराणहरूलाई सुन्नको लागि त्यो ठाउँमा यज्ञको आयोजना गर्नुभयो नैमिषारण्यमा। जब कलियुग व्याप्त भयो, कलियुग बढेर गएपछि कलियुगका प्राणीहरूले जति काम गर्छन्, जति परिश्रम गर्छन् नि, त्यो परिश्रम गरे अनुसारको फल प्राप्ति हुँदैन। जति कली बढ्दै गयो त्यति नै काम गरे अनुसारको, परिश्रम गरे अनुसारको फल प्राप्ति नभएपछि काम गर्नेवालालाई पनि निराश हुन्छ। ए यति धेरै दुःख गर्यो, यति खर्च गर्यो, त्यो खर्च पनि उठ्दैन, दुःख गरेको पनि उठ्दैन, केलाई काम गर्नु पर्यो, बरु कामै नगर्ने, बरु विदेश जाने, बाहिर जाने, ठाउँै छोडिदिने, त्यतापट्टि ध्यान जान्छ, त्यतापट्टि मन जान्छ। त्यस्तै दिनभरि काम गरेर बिहान बेलुकाको छाक टार्न पनि धौधौ पर्यो कलियुगका प्राणीहरूलाई। र धौधौ यस्तो परेको देख्नु भएछ 88,000 ऋषिहरूले देख्नुभयो। र 88,000 ऋषिहरूलाई मनमा चिन्ता पर्यो, हो यी प्राणीहरूको उद्धार कसरी हुन्छ त, अब कसरी कल्याण हुन्छ? राधे राधे। यो प्राणीहरूको उद्धार कसरी कल्याण हुन्छ, यिनीहरूको उद्धार कसरी हुन्छ? अब ऋषिहरूलाई चिन्ता पर्यो। भक्तवत्सल भगवानको ऋषिहरूको मनमा यस्तो सोच आयो कि अब यी मनुष्यहरूलाई सुख अथवा काम गरे अनुसारको फल प्राप्तिको लागि अब एउटा यज्ञ गर्नु पर्यो।
पुराणहरू सुन्नु पर्यो, कथाहरू सुन्नु पर्यो। कथा सुनेपछि, पुराण सुनेपछि त्यहाँबाट केही निचोड आउँछ। अनि त्यस पछाडि यी मनुष्यहरू त्यही कारणले यिनीहरूको उद्धार होला, कल्याण होला र यिनीहरूको लागि एउटा यज्ञ गर्नु पर्यो भनेर 88,000 ऋषिहरूले एउटा यज्ञ गर्ने निर्णय गर्नुभयो। भक्तवत्सल भगवानको। हेर्नु न, भगवानको भक्तमा मनमा यस्तो हुन्छ कि भगवानका भक्तहरूले आफ्नो सुख कहिले पनि खोज्दैनन्, उनीहरू अर्काको सुख खोज्छन्। राधे राधे। हामी अर्काको सुख, अर्काको हित चाहन्छौँ त हामी चाहँदैनौँ। आफैले सुख पाए हुन्थ्यो, आफै खान पाए हुन्थ्यो, होइन, आफैले मोज मस्ती आफैलाई भए हुन्थ्यो, अर्कालाई होस् अथवा नहोस् मतलब भएन, हामी आफैलाई मात्रै सुखको हामी चाहना गर्छौँ नि। तर भगवानका भक्तहरूले आफ्नो सुख कहिले पनि चाहँदैनन्। अर्कालाई सुख दियो भने त्यहाँबाट भगवान प्राप्त हुनुहुन्छ भन्ने भगवानका भक्तहरूको चाहना हुन्छ। राधे राधे। भगवानले भन्नुभएको छ, दासानुदासो भवितास्मि भूय। भक्तवत्सल भगवानको। अनि भगवानले भन्नुभएको छ, मलाई खुसी पार्नको लागि मेरो सेवा गर्नुभन्दा पनि मेरो सेवा गर्नेवाला दासको जसले सेवा गर्छ उसबाट म खुसी हुन्छु, चाँडै खुसी हुन्छु भनेर भगवान भन्नुहुन्छ। त्यही भएर दासानुदास हो, दासको पनि दासदेखि म चाँडै खुसी हुन्छु भनेर भगवान भन्नुहुन्छ। त्यही भएर अरूको सुख चाहनु, अर्काको दुःखलाई सुखमा ल्याउनु, यदि हामीले त्यस्तो चाहना गर्यौँ भनेदेखि भगवान खुसी हुनुहुन्छ। भगवान खुसी भएपछि जगत संसार खुसी हुन्छ र त्यही जगतमा हामी बसेका हुन्छौँ र त्यो जगतै खुसी भएपछि हामी पनि खुसी हुन्छौँ। त्यही भएर भगवानका भक्तहरूको चाहना हुन्छ आफूलाई भन्दा पनि अर्काको सुखको चाहना, अर्काले सुख पाउने, कसरी के गर्दाखेरि अरूले सुख पाउलान् भन्ने त्यतापट्टि चाहना हुन्छ भगवानका भक्तहरूको। र भगवानका भक्तहरू ती ऋषिमुनिहरूले विचार गर्नुभयो कि कलियुगका प्राणीहरू, कलियुगका मनुष्यहरूको हितको लागि, कल्याणको लागि अब एउटा यज्ञ हामी गर्नुपर्छ। तर त्यो यज्ञ गएर कहाँ गर्ने, कुन ठाउँमा गर्यो भने अनि हामीलाई कसले आएर कथा सुनाइदेला, यस्तो कुराको चिन्तन गर्न थाल्नुभयो। 88,000 ऋषिहरूले विचार गर्नुभयो, अब हामी भगवानकै साथमा जाउँ, भगवानले जुन स्थान जुन ठाउँ दिनुहुन्छ त्यही ठाउँमा बसेर हामी भगवानको यज्ञ पूजापाठ गरौँ भन्दै भगवानको यज्ञ पूजापाठ गर्नको लागि तिनै 88,000 ऋषिहरू भगवानको साथमा गएर ध्यान गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय वासुदेवाय
वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय
राधे। भागवत भगवानको।
वासुदेवाय। वासुदेवाय वासुदेवाय
ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ॐ नमो शिवाय नमः शिवाय, नमः शिवाय नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यसरी भगवानको आराधना गर्नुभयो 88,000 ऋषिहरूले र भगवानले दर्शन दिनुभयो। सबैलाई सोध्नुभयो के को कामनाले के को लागि आयो भन्दा ऋषिहरू भन्नुहुन्छ, प्रभु हामी एउटा यज्ञ गर्दैछौँ र त्यो यज्ञ कहाँ गएर गर्ने, कुन ठाउँमा गएर गर्ने र त्यो यज्ञको आचार्य कसले हामीलाई कथा श्रवण गराउने, आचार्य को हुने प्रभु? यसैको लागि हामी हजुर भएको ठाउँमा आयौँ। प्रभु हामीलाई त्यो स्थान बताइदिनुहोस् र त्यो व्यक्ति पनि खटाइदिनुहोस्। भगवानले भन्नुभयो कि देव ऋषिहरू हो, तिमीहरू कति धन्य रहेछौ। आज आफ्नो हितको लागि होइन, आफ्नो कल्याणको लागि होइन, जगतको कल्याणको लागि, अरूको सुखको लागि यत्रो यज्ञ गर्न लागेका रहेछौ, धन्य रहेछौ ऋषिहरू हो। मेरो हातमा चक्र छ, भगवान भन्नुहुन्छ, मेरो हातमा चक्र छ। यो चक्रको घुम्ने भाग हुन्छ नि, जुन निमी नाम गरेको भाग, यो निमी नाम गरेको भाग म छोडिदिन्छु। जुन ठाउँमा गएर यो चक्र पर्छ त्यही ठाउँमा तिमीहरूले यज्ञ गर्नु, यज्ञको आयोजना गर्नु र एकजना व्यक्ति आएर तिमीहरूलाई कथा सुनाउने छन् भन्दै भगवानले त्यो चक्रको निमी नाम गरेको भागलाई छोडिदिनु भएको थियो। त्यो चक्र गएर एउटा आरण्यमा गएर पर्यो। राधे राधे। आरण्य भनेको जङ्गल, संस्कृतमा आरण्य भनिन्छ, नेपालीमा वन जङ्गल भनिन्छ। त्यस्तो आरण्यमा गएर पर्यो। चक्रको नाम थियो निमी नाम गरेको चक्र। अनि त्यसले समय लगायो त्यो चक्र जानको लागि। एक निमेष, निमेष भनेको हामीले आँखा झिम्काउँछौँ नि बेला बेलामा, यो समयलाई भनिन्छ निमेष भनिन्छ। एक निमेषमा निमी नाम गरेको चक्र आरण्यमा गएर पर्यो। अब यसलाई जोड्दाखेरि निमी निमेष आरण्य, यसलाई जोड्दाखेरि त्यही ठाउँको नाम रह्यो निमिषारण्य। त्यसलाई नैमिषारण्य नाम गरेको क्षेत्र भयो। र त्यही नैमिषारण्यको क्षेत्रमा 88,000 ऋषिहरू जानुभयो महाराज। 88,000 ऋषिहरू गएर यज्ञको आयोजना गर्नुभयो। यज्ञको उत्सवको लागि यज्ञ तयारी गर्नुभयो, व्यास आसन राख्नुभयो, व्यास बस्ने ठाउँ राख्नुभयो। अनि सबै यज्ञ पूजा सामग्री तयारी भएपछि यताउति हेर्न थाल्नुभयो, अब कसले आएर हामीलाई कथा सुनाउला, होइन? कथा सुन्नको लागि हामीले यज्ञ गरेका छौँ, त्यो पनि हजारौँ वर्षसम्म लगाएर, एक दिन दुई दिनको यज्ञ होइन, सम्पूर्ण सबै पुराण सबै शास्त्रहरूको सार खिच्नको लागि, सबै कथा सुन्नको लागि यज्ञको आयोजना गर्नुभएको छ ऋषिहरूले, 88,000 ऋषिहरूले। र यताउति हेर्दै हुनुहुन्थ्यो, एकछिनमा आउँदै गरेको देख्नु भएछ। चेलाहरूलाई अगाडि पछाडि लगाएर बारम्बार भगवानको भजन गाउँदै, भगवानको नामलाई उच्चारण गर्दै गर्दै जस्तै पूर्णिमाको रात्रिमा चन्द्रमा देखिनुहुन्छ, चन्द्रमाको वरिपरि ताराहरू हुन्छन्, त्यही चन्द्रमा स्वरूपको सुतजी हुनुहुँदो रहेछ। ती ताराहरू स्वरूपका ताराहरू चाहिँ चेला स्वरूपका ती ताराहरू जस्तै चेलाहरू रहेछन् र वरिपरि चेलालाई राख्दै भगवानको भजन हरि शरणम हरि शरणम भन्दै भन्दै सुतजीको आगमन भएको देख्नुभयो 88,000 ऋषिहरूले। र सुतजीलाई देख्ने बित्तिकै ओहो, हामीलाई कथा सुनाउनको लागि गुरु आउनुभयो, हतार हतार जानुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो अनि त्यहाँबाट लिएर आउनुभयो र आसनमा बसाउनुभयो र सुतजी महाराज कथा सुनाउनको लागि आसनमा बस्नुभयो। र त्यस पछाडि 88,000 ऋषिहरू भन्नुहुन्छ, हे सुतजी महाराज, अब हामीलाई कथा सुनाउनुहोस्। हजुरलाई देख्दाखेरि त आज हाम्रा कानहरू पनि रसायमान भएका छन्, रसाएका छन्। जस्तै अमिलो पिरो देख्यो भने मुख रसाउँछ नि, जिब्रो रसाउँछ। त्यस्तै सुतजीलाई देख्दाखेरि 88,000 ऋषिहरू भन्नुहुन्छ, हाम्रा कान रसायमान भएका छन्, हे प्रभु, हे गुरुदेव, अब हामीलाई हजुरको मुखबाट कथा सुन्ने इच्छा छ, हामीलाई कथा सुनाउनुहोस्, हामी हजुरको मुखबाट कथा सुन्न चाहन्छौँ। सुतजी भन्नुहुन्छ, 88,000 ऋषिहरू, तिमीहरू कति धन्य रहेछौ। आजसम्म संसारमा सबै प्राणीहरू, सबै व्यक्ति मनुष्यहरू आफ्नो हितको लागि, आफ्नो कल्याणको लागि दुःख गर्छन्, तर तिमीहरूले आज जगतको हितको लागि, जगतको कल्याण, जगतका प्राणीहरूको कल्याणको लागि, उनीहरूको हितको लागि यत्रो यज्ञको आयोजना गरेका छौ होइन, तिमीहरू धन्य रहेछौ। अब तिमीहरूलाई म कथा त सुनाउँछु भन्दै कथा सुनाउन थाल्नुभयो 88,000 ऋषिहरूलाई पौराणिक सुतजी महाराजले। कथा सुनाउँदै जानुभयो, भागवतमा गएर प्रवेश गर्नुभयो र भागवतमा प्रवेश गर्ने बित्तिकै त्यस पछाडि 88,000 ऋषिहरूले भन्न थाल्नुभयो, हे सुतजी महाराज, हजुरले भागवतको बारेमा कुरा गर्नुभयो नि, अब भागवतको बारेमा हामीलाई केही शङ्काहरू लागिरहेको छ, यसको बारेमा बताइदिनुहोस् न महाराज। भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषया। हामीलाई त कथा धेरैभन्दा धेरै सुन्ने इच्छा छ र त्यसमा पनि अब भागवतको बारेमा हजुर प्रवेश गर्दै हुनुहुन्छ हे महाराज, यो भागवत भनेको के हो, भागवतको सार के हो, हामीलाई सबै भागवतको सार बताइदिनुहोस्। प्रश्न गर्न थाल्नुभयो है। 88,000 ऋषिहरूले जम्मा 6वटा प्रश्न गर्नुहुन्छ। एउटा प्रश्न भयो, भागवतको सार के हो, हामीलाई भागवतको सार बताइदिनुहोस्। फेरि अर्को प्रश्न गर्नुभयो, देवक्याम वसुदेवस्य जातो यस्य जिगृषया। देवकीको गर्भबाट भगवान कृष्ण वसुदेवका छोरा वासुदेव प्रादुर्भाव भएर आउनुभयो। देवकीको गर्भबाटै भगवान प्रादुर्भाव हुनुपर्ने, पैदा हुनुपर्ने कारण के थियो त गुरुदेव, यसको बारेमा पनि बताइदिनुहोस् न, यसको बारेमा सुन्ने इच्छा भयो। फेरि नारद आदि गरेका ऋषिहरूले भगवानको स्तुति गर्नुभएको छ, प्रार्थना आराधना गर्नुहुन्छ बेला बेलामा। यो किन कसरी यसरी स्तुति गर्नुहुन्छ नारद आदि गरेका ऋषिहरूले, किन प्रार्थना गर्नुभयो, किन स्तुति गर्नुभयो, यो स्तुति प्रार्थना यसको बारेमा बताइदिनुहोस् न। भगवानले यो संसारमा आएर अवतरित भएर अवतार लिएर आएर भगवानले कस्ता कस्ता लीला गर्नुभयो, भगवानका लीलाहरूको बारेमा, लीलया ददत कला, लीला अवतार, कला अवतार, यिनीहरूको बारेमा पनि बताइदिनुहोस् न। भगवानले कस्तो कस्तो कर्म गर्नुभयो, भगवानको पराक्रमको बारेमा बताइदिनुहोस् न। अथख्याहि हरिर्धिमन् अवतार कथा शुभा। भगवानले अनेक अवतार लिनुभयो भन्नुहुन्थ्यो। गुरुदेव, भगवानले कस्तो कस्तो अवतार लिएर आएर कस्तो कस्तो कर्म गर्नुभयो, यसको बारेमा बताइदिनुहोस् न, भगवानको पराक्रमको बारेमा बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभयो। र यस्तै स्वं काष्ठा मधुनोपेते धर्मकम शरणं गतः। भगवान श्रीकृष्ण यस धरतीमा 125 वर्षसम्म रहनुभयो। त्यति बेला भगवानले धर्मलाई पनि साथमा लिएर हिँड्नुभयो, धर्मलाई साथमा राख्नुभयो। तर भगवान त 125 वर्ष पछाडि फेरि आफ्नो धाममा गइहाल्नुभयो। स्वयं काष्ठ मधुनोपेते आफ्नो धाममा जानुभयो। भगवान आफ्नो धाममा गएपछि त्यति बेला धर्म कसको शरणमा गएर बस्यो? धर्म कहाँ गएर बस्यो? धर्म कसको साथमा बस्यो त? यसको बारेमा बताइदिनुहोस् न। यसरी जम्मा 6वटा प्रश्न गर्नुभयो 88,000 ऋषिहरूले पौराणिक सुतजीको साथमा। र सुतजी भन्नुहुन्छ, यो 88,000 ऋषिहरू हो, तिमीहरू धन्य रहेछौ। भगवानको स्तुति गर्दै मङ्गलाचरण गर्दै नारायण भगवानलाई नमस्कार र नरमा उत्तम हुनुभएका नरोत्तम भगवानलाई नमस्कार, देवी सरस्वती व्यासलाई नमस्कार गर्दै यिनीहरूलाई जयकार गर्दै अब कथालाई अगाडि बढाउँछु भन्दै कथालाई अगाडि बढाउन थाल्नुभयो सुतजी महाराज। यो 88,000 ऋषिहरू हो, कृष्ण भक्ति परम श्रेय शास्त्र शास्त्रञ्च सैव हि प्रयोजनं सतां रक्षा कर्म सृष्ट्यादि लक्षणम। पहिला त भागवतको सार के हो भनेर प्रश्न गरेका थियो। सुतजी भन्नुहुन्छ, यो 88,000 ऋषिहरू हो, भागवतको सार भनेको भगवानमा भक्ति गर्नु, भगवानमा मन लगाउनु, भगवानको चिन्तन गर्नु। यो कसैको करले होइन, भित्रैदेखि म अब भगवानको आराधना गर्छु भनेर त्यस्तो मन जागृत भएर आउनु यसैको सार हो। भागवतको सार यही नै हो। भित्रैदेखि भगवानमा मन चित्त लागेर आउनु, भगवानमा भक्ति बढेर आउनु, यो भागवतको सार हो। राधे राधे। भागवतको सार भनेको भगवानमा मन लगाउनु। जस्तै जबसम्म हामीले भागवत सुनेका हुँदैनौँ तब हामीले भगवानमा मन चित्त लागेन अथवा भगवानमा भक्ति भएन। अब हामीले यो 7 दिनसम्म कथा सुन्नु भनेको यो हाम्रो शरीरलाई फल्नु हो। जस्तै ढिकीमा अथवा ओखलीमा राखेर धान फल्छ नि होइन, धान फलेपछि के हुन्छ? चामल हुन्छ। हो, त्यो चामल भनेको सात्विक हो, चामल भनेको प्रयोग गर्नको लागि योग्य भयो। धान सिधै पकाएर खान मिल्छ त? मिल्दैन नि। त्यसलाई पकाएर खानको लागि अथवा त्यो धान हामीले काम गरेर धान रोप्छौँ, त्यो धान रोपेर धान गोड्दै त्यसलाई फलाउँछौँ। त्यसलाई उद्देश्य के हो त भन्दाखेरि चामल बनाएर पकाएर खानको लागि हो। त्योभन्दा अरू केही हो त? होइन नि। अथवा भगवानलाई अर्पण गर्नको लागि हो। त्यो पनि चामल बनाएर पकाएपछि भगवानलाई अर्पण भोग लगाउँछौँ अथवा आफूले खाइन्छ। यो हामीले दुःख गर्नु काम गर्नुको उद्देश्य भनेको चामल बनाउनु हो। चामल बनाउने अनि पकाएर खाने। चामल बनाएपछि बल्ल त्यसको अन्तिम, त्यसलाई संस्कार गर्दा गर्दा अन्तिम समय भनेको त्यसको चामल रहेछ। त्यस्तै हाम्रो यो शरीर, हाम्रो व्यवहार, हाम्रो मन, हाम्रो बुद्धि, यो धान रूपी मन, धान रूपी बुद्धिलाई फल्दैछौँ, फल्दै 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 चामल रूपी बनाउनको लागि हामी 7 दिनसम्म सप्ताह सुन्छौँ र 7 दिनसम्म सप्ताह सुनेर शुद्ध चामल जस्तो हाम्रो मन बनाएर भगवानमा लगाइयो भनेदेखि यही नै भागवतको सार हो। हामीले ढिकीमा चामल कुट्नुको सार के हो त? चामल बनाउनु हो होइन। चामल बनाउनको लागि हामीले धान कुट्छौँ, त्यो कुट्दा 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 गएर चामलै बनिएन भनेदेखि त्यो धानले काम गर त? गरेन। त्यसलाई कसैले फेरि टिपेर लगेर भकारीमा राख्छ त? राधे राधे। राख्छन् त? राख्दैनन्। यसो छान्छन्, बिहा रहेछ भन्छन्, टिपेर मिल्काइदिन्छन्, कुखुराले खान्छ कि अथवा कता जान्छ। त्यस्तै हामीले भागवतको सारमा हामी परेनौँ, सप्ताह सुनेर पनि यो मन भगवानमा लगाउन सकेनौँ, यो चित्त भगवानमा लागेन भनेदेखि त्यही चामलको बिचमा बसेको एउटा धानको बिया भन्छ नि, हो त्यस्तै हुन्छ अरे। राधे राधे। त्यसकारण हामीले भागवतको सार भनेको भगवानमा मन लगाउनु, भगवानमा चित्त लगाउनु, भगवानमा प्रेम गर्नु, भगवानलाई प्रेम गर्दै भगवानमा भक्ति गर्नु, यही नै भागवतको सार हो। र यस्तै नारद आदि गरिएका ऋषिहरूले भगवानको स्तुति गर्नुभयो, किन गर्नुभयो भनेर सोध्नु भएको थियो। नारद आदि गरेका ऋषिहरूले भगवानको स्तुति किन गर्नुभयो त? जब दैत्यहरू आए, दुष्ट दैत्यहरूले आएर धर्मलाई, पृथ्वीलाई अत्याचार गर्न थाले, अन्याय गर्न थाले, त्यस्तो नराम्रो नराम्रो दुःख दिने त्यस्ता कर्महरू गर्न थालेपछि असह्य भयो ऋषिमुनिहरूलाई। ऋषिमुनिहरूले अब असह्य भएर भगवानको ध्यान गर्नुभयो, भगवानको आराधना गर्नुभयो। त्यस पछाडि भगवानले अनेक अवतार लिएर आएर पृथ्वीको भार हरण गर्नको लागि, दैत्यहरूको विनाशको लागि भगवान अनेक अवतार लिएर आउनुभयो। र भगवानले कस्तो अवतार लिएर आएर कुन कुन कस्तो पराक्रम गर्नुभयो त? जस्तै सबैभन्दा पहिला भगवानले 4 कुमारको अवतार लिनुभयो। सनक, सनन्दन, सनातन सनत कुमार नाम गरेका चार कुमार बनिएर भगवान आउनुभयो। त्यति बेला भगवानले चचार दुश्चरम ब्रह्मा ब्रह्मचर्यमखण्डितम, अखण्डित भनेको खण्ड नभएको, नछुट्याइकन ब्रह्मचर्यमा रहेर सधैँभरि 5 वर्षको एउटा बच्चा हुन्छ नि, हो त्यही उमेरको त्यस्तो बच्चाको स्वरूप बनेर सधैँभरि तपस्या गरेर रहनुभयो, भगवानको ध्यान गरेर रहनुभयो। भगवानको ध्यान गर्नुपर्छ भन्ने त्यस्तो दृष्टान्त दिनुभयो तिनी चार कुमारहरूले। द्वितीयं तु भवायस्य रसातलगतां महिम उद्धरिष्यन्नुपादत्त यज्ञ सौकरं वपुः। भगवानले दोस्रो अवतारमा बँदेल भनिन्छ जुन बराह अवतार लिएर आउनुभयो भगवानले। बराह अवतार लिएर आएर रसातलमा भएकी पृथ्वीलाई ल्याएर पृथ्वीलाई स्थापित गरिदिनु भयो अथवा पृथ्वीलाई राखिदिनु भयो। त्यति बेला एउटा हिरण्याक्ष नाम गरेको दैत्यको वध गर्नुभयो महाराज। र तेस्रोमा तृतीयं ऋषि सर्गं च देवर्षित्वमुपेत्य स तन्त्रं सात्वतमा चष्ट नैष्कर्म्यं कर्मणां यतः। तेस्रोमा नारद ऋषि बनेर आउनुभयो भगवान। नारद ऋषि बनेर आएर पञ्चरात्र नाम गरेको शास्त्रको निर्माण गर्नुभयो भगवानले। त्यो पञ्चरात्र नारद ऋषिले त्यो पञ्चरात्र नाम गरेको शास्त्रमा हाम्रा नियमहरू, हामीले उठ्ने, उठेर गर्नुपर्ने कर्महरू, भगवानको ध्यान आराधना गर्ने विधिहरू, कस्तो कस्तो कर्म गर्नुपर्छ, हामीले गर्नुपर्ने आचरण नियमहरूको बारेमा त्यस्तो वर्णन दिलाइदिनु भयो। नारद अवतारबाट, नारद ऋषिबाट पञ्चरात्र नाम गरेको शास्त्र निर्माण भयो। र चौथोमा भगवानले नरनारायण नाम गरेको भगवान अवतार भएर आउनुभयो। र नरनारायण नाम गरेको भगवान बद्रीनाथमा बसेर कठोर तपस्या गरेर रहनुभयो। र पाँचौँमा कपिल नाम गरेको भगवान आउनुभयो महाराज। उनी कपिल नाम गरेको भगवानले सांख्य योगको बारेमा ज्ञान दिनुभयो। सांख्य योग भनेको के हो, योग कसरी गर्ने र योगका अङ्गहरूको बारेमा, 8वटा अङ्गहरूको बारेमा ज्ञान दिँदै माता देवहुतीलाई पनि यो ज्ञान दिएर माता देवहुतीलाई पनि उद्धार गरिदिनु भयो। उसको पिता कर्दम प्रजापतिको पनि उद्धार गरिदिनु भयो उनी कपिलदेव भगवानले। यस्तै छैटौँ अत्रेरपत्यत्वम, छैटौँमा भगवानले अत्रि ऋषिका छोरा बनिएर भगवान दत्तात्रेय नाम गरेको भगवान आउनुभयो। र उनी दत्तात्रेय नाम गरेको भगवानले आत्मज्ञानको बारेमा उपदेश दिनुभयो र आन्वैक्षिकम अलर्काय, आन्वैक्षिक नाम गरेको विद्या प्रदान गर्नुभयो। आत्मा र परमात्मालाई चिन्नुपर्छ, आत्मा के हो, परमात्मा के हो। हाम्रो शरीरमा आत्मा छ, त्यो शरीरलाई र आत्मालाई छुट्याउन सक्नुपर्छ भन्दै यसको बारेमा ज्ञान दिनुभयो। र सातौँमा रुचि नाम गरेको र आकुति नाम गरेको उसको घरमा भगवान यज्ञ र दक्षिणा बनेर आउनुभयो। यज्ञ भनेको भगवान विष्णुको रूप, दक्षिणा भनेको लक्ष्मीको रूप। यज्ञ र दक्षिणा नाम गरेको भगवान अवतार बनेर आएर यज्ञ बनेर देखाइदिनु भयो। जहाँ यज्ञ गरिन्छ नि त्यो यज्ञ जसरी धान चामल राख्ने कलश स्थापना गर्ने होइन, यो यज्ञ भनेको भगवान विष्णुको रूप भयो। अनि जहाँ दक्षिणा हुन्छ त्यो दक्षिणा चाहिँ लक्ष्मी हुनुभयो। यसरी भगवान विष्णु लक्ष्मी यज्ञ र दक्षिणा नामले आउनुभयो। अष्टमे मेरुदेव्याम तु नाभिर्जातौरुक्रमः। र आठौँमा भगवानले ऋषभ नाम गरेको भगवान प्रादुर्भाव भएर आउनुभयो, जुन नाभि नाम गरेको राजाको छोरा बनेर आउनुभयो। र त्यति बेला परमहंस मार्गको ज्ञान दिनुभयो, उपदेश दिनुभयो। हंस भनिन्छ, हंस भनेको हाँस। राधे राधे। हाँस त थाहा छ नि होइन? हाँसलाई दुध र पानी मिसाएर दियो भनेदेखि हाँसले दुधलाई र पानीलाई छुट्याइदिन्छ, अथवा दुधलाई खाइदिन्छ, पानीलाई सङ्लो बनाएर छोडिदिन्छ हाँसमा। त्यसमा पनि एउटा राजहंस भनिन्छ, त्यसले त्यस्तो गर्छ। र त्यस्तै हामी मनुष्यहरूले पनि कुन चाहिँ कल्याणकारी हो, कुन चाहिँ सात्विक हो, कुन चाहिँ तामसिक हो, यस्ता कुराहरूलाई छुट्याउन सक्नु, छुट्याएर जुन कुराले आफूलाई राम्रो गर्छ होइन, फाइदा गर्छ, भगवान परमात्मापट्टि लगेर जोडाउँछ, त्यो कर्म गर्नु। र जसले भगवानपट्टि छुट्याउँछ त्यस्तो कर्म नगर्नु, छुट्याएर त्यसरी कार्य गर्नुपर्छ भन्ने ज्ञान उपदेश ऋषभ नाम गरेको भगवानले दिनुभयो। हामी फेरि पनि सुन्छौँ यी कथाहरू, ऋषभदेवको कथा चरित्रहरू।
र यस्तै भगवानले पृथु अवतार लिनुभयो। पृथु अवतार लिएर आएर पृथ्वीको उद्धार गर्नुभयो। पृथ्वीलाई दोहन गरेर अन्न औषधिहरू त्यहाँबाट प्रादुर्भाव हुने अथवा उब्जाउ हुने बनाइदिनु भयो। भगवानले माछो बनेर आउनुभयो। माछो अवतार लिएर आएर पृथ्वीको उद्धार गर्नुभयो, ऋषिहरूको उद्धार गर्नुभयो, वेदलाई संरक्षण गर्नुभयो। एउटा दैत्यले वेद चोरेको थियो ब्रह्माबाट र त्यो दैत्यलाई वध गराएर पानीमा डुबाएर वध गराएपछि अनि ती वेदहरू छुटिएपछि त्यस पछाडि भगवानले ऋषिमुनिहरूलाई पनि बचाउनु भयो, अन्नलाई बचाउनु भयो, वेदलाई बचाउनु भयो मत्स्य माछो बनिएर आएर। यस्तै भगवानले सुरा सुराणमा मुदधिम मथनताम मन्दराचलम दधे कमठ रूपेण पृष्ठ एकादशे विभो। भगवानले 11औंमा कछुवा बनेर आउनुभयो, कमठ रूपेण, कमठ भनेको कछुवा बनेर आएर मन्दराचल नाम गरेको पर्वतलाई धारण गर्नुभयो। देवताहरू दैत्यहरूले युद्ध गर्दै समुद्र मन्थन गरिरहेका थिए। समुद्र मन्थन गर्दाखेरि भगवानको आदेशबाट क्षीरसागरमा मन्दराचल नाम गरेको पर्वतलाई राखेर बासुकी नाम गरेको नेतिद्वारा मन्थन गर भनेर आदेश दिनुभयो। त्यो पर्वतलाई लगेर क्षीरसागरमा राख्दा पर्वत डुब्दै गयो महाराज। त्यस पछाडि भगवानले तुरुन्तै कछुवा बनेर आउनु भएर त्यो पर्वतलाई धारण गर्नुभयो, पर्वतलाई ढाडमा राखिदिनु भयो। भगवानले धन्वन्तरी अवतार लिनुभयो। धन्वन्तरी अवतार लिएर आएर अमृतको घडा लिएर आउनुभयो, तुरुन्तै दैत्यको साथमा पर्यो। भगवानले मोहिनी अवतार लिएर आएर त्यो दैत्यको हातको अमृतको घडा लिएर फेरि देवताहरूलाई अमृत पान गराउनु भयो। यस्तै भगवानले नृसिंह अवतार लिएर आएर भक्त प्रहलादलाई उद्धार गर्दै हिरण्यकश्यपु नाम गरेको दैत्यलाई वध गरिदिनु भयो। र भगवानले वामन अवतार लिएर आएर 3 पाइला भूमि मागेर वामन अवतार भगवानले बलिराजलाई सुतलोकमा पुर्याइदिएर फेरि इन्द्रलाई नै राज्य प्रदान गराइदिनु भयो। यस्तै भगवानले व्यास अवतार लिएर आउनुभयो। व्यास अवतार भगवानले पुराणहरू निर्माण गर्नुभयो, शास्त्र निर्माण गर्नुभयो, एउटा वेदलाई 4 वेद बनाउनु भयो र वेद व्यास अवतार लिएर आउनुभयो भगवानले। र यस्तै भगवानले सप्तदशे जात सत्यवतीं पराशरात नरदेवत्वमापन्न सुरकार्य चिक्रेशयः समुद्र निग्रहादिनी चक्रे वीर्यान्यन्तः परम। भगवानले राम अवतार लिएर आउनुभयो। राम अवतार लिएर आएर सेतु नाम गरेको नदीमा पुल बाँध गर्ने, पुल बनाउने र यस्तै लङ्कामा गएर रावण कुम्भकर्ण जस्ता दुष्ट दैत्यहरूको संहार गर्दै पृथ्वीको भारलाई हरण गर्दै भक्तहरूको उद्धार गर्नुभयो। र यस्तै भगवानले कृष्ण बलराम अवतार लिएर आउनुभयो। कृष्ण अवतार लिएर आएर कंसादि गरेका दुष्ट दैत्यहरूलाई वध गर्दै भगवानले पृथ्वीको भारलाई हरण गर्नुभयो। र यस्तै भगवानले बुद्ध अवतार लिएर आएर सांख्य योगको बारेमा ज्ञान दिनुभयो। अब भगवानले एउटा अवतार लिन बाँकी छ। कलियुगमा भगवान एउटा अवतार लिनुहुन्छ। अब कलियुग सिद्धिनको लागि 800 वर्ष बाँकी हुँदा, कलियुग सकिनलाई 800 वर्ष बाँकी हुँदा त्यति बेला भगवान विष्णुयश नाम गरेको ब्राह्मणको छोरा कल्की बनेर आउने र दुष्ट दैत्यहरूको संहार गर्ने र कलियुगलाई सिद्ध्याइदिएर सत्ययुग फिर्ता गराइदिने उनी भगवान कल्की अवतार भगवान आउनको लागि बाँकी छ। यो चाहिँ अहिले भर्खर कलियुग 5125 वर्ष बित्दैछ। कलियुग 5125 वर्षमा चलिरहेको छ। यसको आयु छ 4,32,000को र कलियुग सिद्धिनलाई 800 वर्ष बाँकी हुँदा त्यति बेला भगवान प्रादुर्भाव भएर आउने भक्तवत्सल भगवानको। यस पछाडि 88,000 ऋषिहरू भन्नुहुन्छ, हे सुतजी महाराज, हजुरले कथा सुनाउनु भयो भगवानका अवतारहरूको बारेमा, जम्मा 24वटा अवतारहरूको बारेमा मलाई वर्णन सुनाउनु भयो। र यहाँ एउटा जुन 17औं नम्बरमा भगवानले वेदव्यास अवतार लिएर आएर पुराण निर्माण गर्नुभयो अनि एउटा वेदलाई 4वटा वेद बनाउनु भयो भन्नुभयो नि, यो भागवत कसरी निर्माण गर्नुभयो त, यो भागवतको बारेमा मलाई सुनाइदिनुहोस् न भनेर 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो सुतजीको साथमा। सुतजी भन्नुहुन्छ, हे 88,000 ऋषिहरू, र पहिला जब वेदव्यासले पुराण निर्माण गर्नको लागि भनेर अवतार लिएर आउनुभयो, जुन वेदव्यास हुनुहुन्थ्यो, वेदव्यासले पुराण निर्माण गर्नुभयो, जम्मा 17वटा पुराण निर्माण गर्नुभयो। द्वैपायन विरह कातर आजुआप, दुईटा नदीको किनारमा बस्नुभयो वेदव्यास र त्यहीँ बसेर पुराणहरू निर्माण गर्न थाल्नुभयो। पुराण निर्माण गर्दा गर्दा 17वटा पुराण निर्माण गर्नुभयो। एउटा वेदलाई 4वटा वेद बनाउनु भयो, जस्तै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्व नाम गरेका यी 4वटा वेद बनाउनु भयो भक्तवत्सल भगवानको। र 4 वेद अनि 17वटा पुराण बनाउनु भयो। यी इतिहास पुराण भनेर पञ्चम वेद उच्यते, पाँचौं वेद भनेर नाम राखिदिनु भयो। वेदव्यासले पाँचौं वेद बनाइदिनु भयो। पाँचौं भनेको इतिहास पुराणहरू, यी पुराणहरूलाई पनि वेदमै गणना राखिदिनु भयो। पुराणहरू निर्माण गर्दै हुनुहुन्थ्यो वेदव्यास। वेदव्यासको मनमा शान्ति भएन त। जति पुराण निर्माण गरे पनि मनमा शान्ति हुँदैन, मनमा अशान्ति मात्रै भइरहन्छ। अनि वेदव्यासलाई पनि चिन्ता परेछ। वेदव्यास चिन्ता गरेर अँध्यारो मुख लगाएर, होइन, पीर गरेर आँखाबाट आँसु झारेर रोएर बसिरहनु भएको थियो। यो कुरा थाहा पाउनु भएछ नारद ऋषिले, थाहा पाउनु भयो। वेदव्यासलाई चिन्ता परेको थियो। वेदव्यासले सोच्न थाल्नुभयो, होइन मैले एउटा वेदबाट 4वटा वेद बनाइसकेँ र पनि मेरो मनमा शान्ति हुँदैन, अनि पुराण पनि 17वटा पुराण निर्माण गरेँ र पनि मेरो मनमा शान्ति छैन, अनि शूद्रहरूको स्त्रीहरूको हितको लागि महाभारतको रचना गरेँ र पनि मेरो मनमा शान्ति छैन। अब के गर्दा चाहिँ शान्ति होला त? एकदम वेदव्यासको मनमा चञ्चलता मन भयो क्या, एकदम चौचौ गर्ने। हामी कहिलेकाहीँ कतै जाँदाखेरि के बिर्से के बिर्से जस्तो लाग्छ नि, हो त्यस्तै भइराख्ने मनमा, के नपुगेको के नभएको त्यस्तो भइराख्ने। र वेदव्यास त्यसरी चिन्ता गरेर बस्नु भएको थियो। नारद ऋषि पुग्नु भएछ, होइन यी वेदव्यासलाई के भयो आज, किन चिन्ता गरेका हुन् भन्दै नारद ऋषि पुग्नु भएछ वीणा बजाउँदै। पाराशर्य महाभाग भवतः कचिदात्मनः परितुष्यति शारीर आत्मा मानस एव वाह। हे पराशर ऋषिका छोरा, हे पाराशर, हे वेदव्यास, हजुरको अनुहारलाई हेर्दाखेरि चिन्ता गरिरहेको जस्तो देख्छु नि म। के भयो हजुरलाई, केमा चित्त बुझेको छैन, केमा पिर परिरहेको छ, हजुरको मनमा सन्तुष्टि नै छैन हे वेदव्यास, के भयो तपाईँलाई, केमा चिन्ता पर्यो भन्नु न। नारद ऋषिले सोध्नुभयो। वेदव्यास भन्नुहुन्छ, के भन्नु हे नारद ऋषि, हे गुरुदेव, मेरो मनमा कहिले पनि शान्ति हुँदैन, मेरो मन एकदम चञ्चल भइरहेछ, एकदम छटपटिरहेको छ, मेरो मनले कहिले शान्ति पाएन। मैले कर्म त यति धेरै कर्म गरिसकेँ, वेद पुराणहरू निर्माण गरिसकेँ, महाभारतको रचना गरिसकेँ र पनि मेरो मनमा शान्ति छैन। वेद नारद गुरुदेव लौ न बताइदिनु बरु के गर्दाखेरि मेरो मनमा शान्ति होला। मैले पुराण निर्माण गर्नको लागि भनेर आएँ, पुराण निर्माण पनि गरेँ र पनि मनमा शान्ति छैन, बताइदिनुहोस् न कसरी मेरो मनमा शान्ति हुन्छ भनेर वेदव्यासले सोध्नुभयो। नारद ऋषि भन्नुहुन्छ, हे वेदव्यास, हजुरले पुराण त निर्माण गर्नुभयो, तर के गर्नु, काहीँ कुनै भागवतको धर्म राखेर त्यस्तो पुराण पनि निर्माण गर्नुभएको छैन, भगवत तत्त्व राख्नु भएको छैन, खोइ भगवान कृष्णको चरित्र छैन, कुन चाहिँ पुराणले मुक्ति गराउँछ, मुक्ति गराउनेवाला पुराणै छैन। त्यसकारण हे वेदव्यास, अब तपाईँ भागवतको तत्त्व राखेर, भागवत धर्म राखेर तपाईँ एउटा पुराण निर्माण गर्नुहोस्। त्यो पुराण निर्माण गर्नुभयो भने अवश्य पनि हजुरको मनमा शान्ति हुन्छ वेदव्यास। यसरी नारद ऋषिले उपदेश दिनुभयो वेदव्यासलाई। अब वेदव्यासलाई विश्वासै लाग्दैन फेरि, होइन यो नारदले के भनेको होला, 17वटा पुराण निर्माण गर्दा त मेरो मनमा शान्ति भएन, अब एउटा पुराण निर्माण गर्ने बित्तिकै के शान्ति होला र? विश्वासै लागेन। वेदव्यासले सोध्नुभयो, ए नारद, मैले 17वटा पुराण निर्माण गर्दाखेरि मेरो मनमा शान्ति नभएको, अब एउटा पुराणले कसरी शान्ति होला त? यसको बारेमा केही प्रमाण छ भने बताइदिनु न, हजुरले भने अनुसारले म पुराण निर्माण गर्छु, बताइदिनु, केही प्रमाण छ, केही छ भने भनिदिनु। वेदव्यासले सोध्नुभयो नारद ऋषिसँग। अब नारद ऋषि भन्नुहुन्छ, हे वेदव्यास, हजुरले प्रमाण खोज्नुभयो होइन, प्रमाणको लागि अन्त किन जानु पर्यो, हजुरको प्रमाण मै छु त। भागवत धर्मको कारणले गर्दाखेरि, भगवत तत्त्व ज्ञानले गर्दाखेरि आज म नारद बनिएर आएको छु। मेरो हातमा वीणा छ वेदव्यास, यो वीणा हातमा लिएर मैले काहीँ हिँड्नु पर्दैन, कतै जानु पर्दैन। यो वीणा हातमा लिएर भगवानलाई सम्झिने बित्तिकै यो ठाउँ पुगाउँ भन्दाखेरि म त्यही ठाउँमा पुग्ने हुन्छु।
मलाई यो पीडाले यति सुख दिएको छ, यो सबै भगवानको कृपा हो र सबै भगवत धर्मको कृपा हो। वेदव्यास, तपाईले प्रमाण खोज्नु भयो नि, प्रमाण मै छु भनेर नारद ऋषिले भन्दाखेरि वेदव्यास भन्नुहुन्छ, तपाई प्रमाण कसरी हुनुभयो, यसको बारेमा बताइदिनुहोस् न भनेर वेदव्यासले फेरि सोध्नुभयो नारद ऋषिलाई। नारद भन्नुहुन्छ, हे वेदव्यास, अहं पुरातीत भव भवे मुनि दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृष्य निर्विविक्षताम्। नारद ऋषि भन्नुहुन्छ, हे वेदव्यास, हजुरले सोधिहाल्नुभयो, अब म मेरै बारेमा बताउँछु तपाईँलाई, सुन्नुहोस्। पूर्व जन्ममा म एउटा उपबर्हण नाम गरेको गन्धर्व थिएँ। उपबर्हण नाम गरेको गन्धर्व थिएँ। त्यति बेला मलाई घमण्ड थियो, म जति राम्रो, म जति रूपमा बलेको रूपवान व्यक्ति को होला र, अनि म जति विद्वान को होला र भन्ने ममा त्यस्तो घमण्ड थियो। हे वेदव्यास, त्यो घमण्डको कारणले गर्दाखेरि मसँग अलिअलि भएको ज्ञान पनि नाश भएर गयो। किनकि जब हामीलाई घमण्ड आउँछ नि, त्यो घमण्डले ज्ञानलाई पछाडि राखिदिन्छ, घमण्ड अगाडि बढ्छ, त्यो ज्ञानलाई पनि ओझेलमा पारिदिन्छ। त्यसकारण घमण्डले ज्ञानलाई पनि नाश गर्छ, सद्बुद्धिलाई नाश गर्छ। घमण्ड अहंकार कहिले पनि लिनु हुँदैन। रिस, घमण्ड, अहंकारले भएको कुरालाई पनि नाश गरिदिन्छ। राधे राधे। अनि म राम्रो छु, हुन त घमण्ड जसलाई पनि आउँछ रे, एउटा राम्रो व्यक्तिलाई पनि घमण्ड आउँछ है, म त राम्रो छु भन्ने घमण्ड आउँछ। धनी मानिलाई धनको घमण्ड हुन्छ, गरिबलाई गरिबकै घमण्ड हुन्छ, विद्वानलाई विद्वानकै घमण्ड, विद्वताको घमण्ड हुन्छ, र मूर्खलाई पनि मूर्खकै घमण्ड हुन्छ। आफ्नो आफ्नो व्यक्तिमा क्षेत्रमा आफ्नो आफ्ना घमण्ड हुन्छ नि, तर घमण्डले कहिले पनि व्यक्तिलाई राम्रो पक्ष लगाउँदैन, नराम्रोतिर धकेलिरहेको हुन्छ। घमण्ड कहिले लिनु हुँदैन, अहंकार कहिले गर्नु हुँदैन, रिस कहिले पनि राख्नु हुँदैन। राधे राधे। यसले हामीलाई नाच्ने काम गर्छ, मास्ने काम गर्छ। र यस्तै तिनी उपबर्हण नाम गरेको गन्धर्व भएको बेलामा म त्यस्तो घमण्डी थिएँ, अहंकारी थिएँ, म जति राम्रो, म जति विद्वान कोही पनि छैन भन्दै म कतै हिँड्दाखेरि मलाई यस्तो लाग्थ्यो कि नारद, हे वेदव्यास, म कतै हिँड्दाखेरि त्यति बेला कसैले मलाई नै हेरिरहेका होलान्, किनकि म यति राम्रो छु, यति सुन्दर छु, विद्वान पनि छु भन्दै त्यसरी हिँड्थेँ। अनि घमण्डको कारणले, अहंकारको कारणले गर्दाखेरि कुनै बुढापाकाहरूलाई भेट्टाएँ भनेदेखि उनीहरूलाई कतै टिप्दै मिल्काउँदै गर्ने, बालबच्चाहरूलाई भेट्टायो भने जिब्रो समातेर निकालिदिने, चुड्दिने, त्यस्तो गर्न थाल्ने। घमण्ड अहंकारले गर्दा भएको बुद्धि पनि नाश भयो, ज्ञान पनि नाश भयो। यसरी हिँड्दा हिँड्दै एक दिन त यसले मेरो छोराको जिब्रो चुड्दियो, मेरो पिताजीलाई मारिदियो भन्दै अर्काकै हातबाट म मारिएँ। हे वेदव्यास, जब मैले त्यसरी अहंकार घमण्डद्वारा म मारिएँ नि, त्यस पछाडि फेरि म जन्म लिन आएँ। जन्म लिन आउँदाखेरि एउटी दासी आमाको गर्भमा आएर प्रवेश गरेँ। आमा थिइन् अर्काको घरमा दास कर्म गर्ने, दास सेवा गर्ने, त्यस्ती दासी आमा थिइन्। उनैको गर्भमा आएर म प्रवेश गरेँ, उनैको गर्भबाट म जन्मेँ। त्यति बेला मेरो आमाले मलाई कालु भनेर नाम राख्नु भएको थियो। कालु भन्नुहुन्थ्यो, असाध्यै माया गर्नुहुन्थ्यो। अर्काको घरमा गएर काम गर्ने, अनि केही कुराहरू यसो भेट्नुभयो भने हो मेरो छोरो खान्छ, कालु खान्छ भन्दै लिएर आउनुहुन्थ्यो। लिएर आएपछि ए कालु, तिमीलाई भोक लाग्यो होला, मैले यस्तो कुरा लिएर आएको छु, आऊ खानालाई। आमाले बोलाउनुहुन्थ्यो। आमाले बोलाएर मलाई त्यसरी दिनुहुन्थ्यो। हे वेदव्यास, यसरी समय बित्दै गयो, समय बित्दै गयो र मेरो आमाले पनि काम गर्न सक्न छोड्नुभयो अथवा काहीँ काम पनि पाउनुहुन्न। एकपटक जुन गाउँमा मेरो आमा बस्नुहुन्थ्यो त्यही गाउँमा एकजना ब्राह्मण हुनुहुँदो रहेछ हैन। त्यो ब्राह्मणले चाहिँ एउटा यज्ञ गर्नु पर्यो भनेर एउटा ठुलो यज्ञको लागि आयोजना गर्नुभएछ। राधे राधे। ब्राह्मणले यज्ञको आयोजना गर्नुभयो र त्यो यज्ञमा कति समयको, 4 महिनाको यज्ञ, चतुर्मास भनिन्छ नि, असार महिनाको शुक्ल पक्षको एकादशी तिथिदेखि कार्तिक शुक्ल एकादशी अथवा पूर्णिमासम्मलाई चौमासा भनिन्छ अथवा चतुर्मास भनिन्छ। त्यो ब्राह्मणले त्यतिसम्मको यज्ञ गर्नुभयो। मेरो आमाले थाहा पाउनु भएछ, अब यी ब्राह्मणले यज्ञ गर्दैछन्, त्यहाँ गयो भने त यसो खान पाइन्छ, म पनि खान्छु, अनि मेरो छोरालाई पनि बचाउँछु भनेर मेरो आमा त्यहाँबाट जानुभयो। गएर ब्राह्मणलाई भन्नुभएछ, ए ब्राह्मण, मेरो साथमा एउटा छोरा छ, यो छोराले पनि केही खान पाएको छैन, मैले पनि केही खान पाएको छुइनँ, लौ न हजुरको घरमा त यज्ञ रहेछ, अब म पनि हजुरकै घरमा बस्छु, तै मेरो छोरालाई यसो बचाउन सक्छु कि भनेर आमाले भन्नुभयो, तिनी दासी आमाले। ब्राह्मणले भन्नुभयो, कहाँ त्यत्तिकै खान पाइन्छ त? राधे राधे, त्यत्तिकै अर्का घरमा गएर खान पाइन्छ त? पाइँदैन नि, काम गर्नुपर्छ, काम गर्यो भने मात्रै खान पाइन्छ। ब्राह्मणले भन्नुभयो, काम गर्नुपर्छ, काम नगरी खान पाइँदैन। हेर्नु न ब्राह्मण, म यस्तो सुत्केरी अवस्थाको पनि छु, भर्खर मेरो बच्चाको जन्म भएको पनि अब केही धेरै वर्ष बितेको छैन, त्यसकारण मैले के काम गर्न सक्छु र हजुरको घरमा मैले काम गर्न सक्दिनँ होला, त्यो दासीले भनिन्। त्यस पछाडि ब्राह्मणले भन्नुभयो, अरे तिमी जे सक्छौ त्यही काम गर न, जुन काम गर्नको लागि तिमी सक्षम छौ सक्छौ त्यही काम गर, तर काम नगरिकन बस्न पाइँदैन, खान पाइँदैन। ब्राह्मणले भन्नुभयो, मैले के काम गरौँ त ब्राह्मण? ब्राह्मणले भनिदिनु भयो, गाईको सेवा गर, गाई दुने काम गर, अनि गाईको लागि घाँस हालिदिने काम गर, त्यो त सक्छौ नि होइन? र त्यो सक्छु भनेर त्यही गाईको सेवा गरेर बस्न थालिन् तिनी दासी आमा। र कालु नाम गरेको व्यक्तिलाई लगेर साथमा लिएर जानुभएको थियो र त्यही काम गर्न जानुहुन्थ्यो आमा। र छोरा कालु यसो गयो, ती ब्राह्मणहरू भगवानको भजन गाउनुहुन्थ्यो, कीर्तन गर्नुहुन्थ्यो, तर त्यो कालुलाई चाहिँ कुन बेला कसले खान देलान्, कुन बेला म खाउँला भन्दै खानाको मात्रै चिन्तन थियो, खानाको मात्रै ध्यान थियो। र कसैले केही दियो भने खाने, नभए त्यत्तिकै भोकै बस्ने। आमा आउँदाखेरि आमासँग झगडा पनि नगर्ने, फेरि त्यति सन्तोकी बच्चा थियो हेर्नु न, झगडा नगर्ने, मैले खाना पाइनँ भोक लाग्यो भन्ने झगडा नगर्ने, त्यस्तो सन्तोषी बच्चा। र एक दिन तिनै सन्त महात्माहरूले भगवानको भजन गाउनुभयो, यज्ञ पूजा आराधना आरती पुष्पाञ्जली आदि कर्महरू, स्तुति आदि कर्महरू गर्नुभयो अनि खाना खानुभयो। ढोकामा बसेर हेरिरहनु भएको थियो तिनी कालु नाम गरेको व्यक्ति। सन्त महात्माहरूले खाना खाइसकेपछि ती पत्ता हुन्छ नि होइन, त्यति बेला त्यो टपरी पत्तामा खाना खाने, अनि त्यो पत्ता त्यो टपरीहरू उठाउने लिएर जाने, एउटा खाल्टामा लगेर मिल्काइदिने, राखिदिने, त्यस्तो गर्नुहुन्थ्यो। कालु नाम गरेको व्यक्तिले यसो विचार गर्नुभयो, यी सन्त महात्माले यो टपरीमा पक्कै केही खानेकुरा त लिएर जानु भएको छ, लगेर त्यहाँ मिल्काइदिनु भयो, त्यहाँ गयो भने तै खान पाउँछु कि भनेर त्यो पत्तामा गएर यसो हेर्नु भएको, अलिअलि त्यो खानेकुराहरू लागेको रहेछ, खानाका ती सिताहरू अड्केर बसेका रहेछन्। अनि त्यही चाट्न थाल्नुभयो। कालुले अब भोक लागेको छ, त्यही खान थाल्नुभयो। खाँदा खाँदै त्यही चाट्दा चाट्दै त्यो कालुलाई उसको मन बुद्धि जुन थियो नि, अज्ञान थियो, त्यो अज्ञान नाश भएर उसलाई ज्ञान प्राप्ति हुँदै आउन थाल्यो। भक्तवत्सल भगवानको। हेर्नु न, हामी कसैको जुठो खाने गरेको छैन, कसैको जुठो खान्छौँ खाँदैनौँ हामी? घरमा बस्दाखेरि अथवा काहीँ कतै गयो साथीभाइहरूसँग सँगै बस्यो, एउटै थालमा राख्यो, त्यहीँबाट टिप्दै खाँदै गऱ्यो अथवा झिक्दै खाँदै गऱ्यो जुठो पनि। हेर्नु, जसको जुठो खाइन्छ नि हामी, जस्तो व्यक्तिको जुठो खाएको छ त्यसको ज्ञान, त्यसको धर्म, त्यसको बुद्धि सर्छ। राधे राधे। अज्ञानी व्यक्तिको जुठो खाएको छ भने आफ्नो मन पनि बुद्धि पनि अज्ञानी नै हुन्छ। ज्ञानी व्यक्तिको जुठो खाएको छ भनेदेखि बुद्धि पनि ज्ञान बढ्दै जाने हुन्छ। धर्मात्मा व्यक्तिको जुठो खाएको छ भने धर्म बढ्दै जान्छ। पापी व्यक्तिको जुठो खाएको छ भने पाप बढ्दै जान्छ। भनेको जस्तो व्यक्तिको जुठो खाएको छ उसको मन बुद्धि पनि त्यो जुठो खानेवालाको पनि त्यस्तै हुन्छ। आज सन्त महात्माहरूले त्यो पत्तामा खाना खानुभयो, लगेर पत्ता मिल्काइदिनु भयो, कालु नाम गरेको व्यक्तिले त्यही पत्ता चाट्न थाल्नुभयो। खाना कसको खानुभयो जुठो? तिनी सन्त महात्माहरूको जुठो खानुभयो नि। त्यो जुठो खाएकोले गर्दाखेरि अलिअलि गर्दा गर्दै त्यो कालु नाम गरेको व्यक्तिको अज्ञान नाश हुँदै ज्ञान प्राप्ति हुन थाल्यो। ज्ञान बढ्दै गयो र उसको मनमा पनि पर्यो, अब म पनि भगवानको भजन गर्छु, म पनि भगवानको आराधना गर्छु, म पनि यिनै महात्मा सन्तहरूको साथमा हिँडेर भगवानको सेवा गर्छु भनेर त्यसरी भगवानको सेवा गर्नतिर मन जागृत भएर आयो। भगवानको सेवा गर्नलाई मन त्यतातिर लाग्न थाल्यो त्यो कालु नाम गरेको व्यक्तिको। र कालु नाम गरेको व्यक्तिको मन त्यसरी लागेपछि अब दिनहरू बित्दै गए होइन, 4 महिनाको यज्ञ थियो।
4 महिनाको समय थियो, त्यो बित्दै गएपछि अनि अब पछाडि त त्यो कालु नाम गरेको व्यक्तिको मन के भयो, अब म त आमाको साथमा बस्दिनँ, म त भगवानको भजन गर्नको लागि हिँड्छु, भगवानको सेवा गर्छु, भगवानको आराधना गर्छु भन्दै भगवानको आराधना गर्नतिर त्यतातिर मन लाग्न थाल्यो त्यो कालु नाम गरेको व्यक्तिको। एक दिन ती दासी आमा आउनुभएछ क्या, दासी भनेको अर्काको घरमा काम गर्ने। हेर्नु है, त्यो छोरो त जन्मियो तर त छोराको पिताजी को हो भने त्यो आमालाई पनि थाहा भएन, अत छोरालाई त थाहा भएन, आमालाई पनि थाहा भएन यो छोराको पिताजी को हो भन्दा भनेर। किन दासी हुनुहुन्थ्यो, दास कर्म गर्दा गर्दै अर्का घरमा गएर काम गर्दा गर्दै गर्भवती हुनुभएछ, त्यहीँबाट सन्तान जन्म्यो। तिनै छोराको नाम कालु भनेर नाम राख्नु भएको थियो। आज सन्त महात्माहरूको जुठो खानुभयो, सन्त महात्माहरूको सेवा गर्नुभयो तिनै कालु नाम गरेको व्यक्तिले। राधे राधे। र त्यस पछाडि यसरी सेवा गर्दा गर्दै एक दिन आमा आइपुग्नु भएछ। आमाले आएर ती सन्त महात्माहरूलाई भन्न थाल्नुभयो, ए सन्त महात्माहरू हो, मेरो छोरालाई पनि ज्ञान दिनु है, उपदेश दिनु, मेरो छोरो पनि ज्ञानी होस्, विद्वान होस्, मेरो छोरो ठुलो होस् र ठुलो भएपछि ठुलो घरमा ठुलो कुल घरानको कन्याको साथमा मेरो छोरीको विवाह होस्। राधे राधे। छोरीको विवाह ठुलो, मेरो छोराको विवाह चाहिँ ठुलो कुल घरानमा त्यस्तो छोरीको साथमा विवाह होस् र बुहारी आउँदाखेरि धेरै धन सम्पत्ति लिएर आओस्। राधे राधे। आमाको मन त्यतातिर लाग्यो हेर्नु है। छोरो विद्वान भयो भनेदेखि ठुलै कुल घरानको त्यस्तो कन्याको साथमा विवाह हुन्छ, ठुलो कुल घरानमा विवाह भयो भने त धन सम्पत्ति लिएर आउँछ, अनि हामी पनि धनी हुन्छौँ, हाम्रा पनि सुखका दिन आउँछन् होइन। आमाको चाहना त्यस्तो हुन्छ अरे नि। राधे राधे। आमाको चाहना हुन्छ अरे छोराछोरीको विवाह गर्नु पर्यो भनेदेखि आमाले हेर्छिन् रे धन सम्पत्ति कति छ होइन। आमाले धन सम्पत्ति हेर्छिन् रे, चाहे छोराको विवाह गर्नुहोस् अथवा छोरीको विवाह गर्नुहोस् होइन, त्यसको धन सम्पत्ति कति छ, धन सम्पत्ति कतिको दाइजो लिएर आउँछ, अथवा छोरीलाई दियो भनेदेखि मेरो छोरीलाई कतिको सुखले धन सम्पत्तिले पाल्न सक्छ। धन सम्पत्ति आमाले धन हेर्छिन् रे। कुलम मिच्छन्ति पितरह, पिताले कुल हेर्छन् रे होइन। पिताजीले चाहिँ कुल हेर्नुहुन्छ अरे, कस्तो छ कुल, धन सम्पत्ति होइन, कुल चाहिँ राम्रो होस्, खानदान होस्, पिताजीले हेर्छन् रे, कुल हेर्छन् रे। रूपम मिच्छन्ति वराय, ती दुईजना केटाकेटी हुन्छ नि हेर्नेवालाले, उनीहरूले चाहिँ रूप हेर्छन् रे, रूप राम्रो छ कि छैन, कस्तो छ, सँगै हिँड्दाखेरि कतिको सुहाउने नसुहाउने कस्तो हुन्छ, रूप हेर्छन् रे। अनि मिष्टान्नम मितरे जनाहा, अनि छर छिमेकीहरूले के हेर्छन् थाहा छ? कसैको विवाह भयो भनेदेखि कसैको छोराको विवाह छ, छर छिमेकीले के को आश गरेका हुन्छन्? फलानाको विवाह छ, फलानाको विवाहमा कतिको मिठो खाना दिन्छन्। मिष्टान्नम मितरे जनाहा, मिठो खाना पाइन्छ कि पाइँदैन? जन्ते बाख्रा कतिवटा हुन्छन् भन्छ भन्दैन? राधे राधे। अनि आमाको चाहना धन सम्पत्तिमा हुँदो रहेछ। आमाले धन सम्पत्ति ठुलो कुल घरानमा विवाह भएर धेरै धन सम्पत्ति ल्याउने त्यस्तो होस् न, हे महात्माहरू हो, ज्ञान दिनुहोस् न भनेर यसरी उपदेश दिनुभयो, सुनाउनु भयो सन्त महात्माहरूलाई। उनैको छोरा कालु नाम गरेको व्यक्ति हुनुहुन्थ्यो। कालुले भन्नुभयो, होइन होइन महात्माहरू हो, म कहिल्यै विवाह गर्दिनँ, म सधैँ भगवानको ध्यान गर्छु, भगवानको आराधना गर्छु, म त हजुरहरूकै साथमा हिँड्छु, भगवानको भजन गर्नको लागि हजुरहरूकै साथमा हिँड्छु, म विवाह गर्दिनँ, मलाई त्यस्तो विवाह गरेर गृहस्थीमा बस्ने मन छैन, इच्छा छैन। किनकि तिनी सन्त महात्माहरूको जुठो खानु भएको थियो, त्यही भएर सन्त महात्माहरू जस्तै हुने त्यस्तै ज्ञान प्राप्ति भइहाल्यो त्यो कालु नाम गरेको व्यक्तिलाई। अनि सन्त महात्माहरूले भन्न थाल्नुभयो, बाबु तिमीले भन्यौ नि हामी सँगै हिँड्ने, सधैँ भगवानको भजन गर्ने, विवाह नगर्ने भन्यौ नि, तर हामी तिमीलाई लिएर जाँदैनौँ, हाम्रो साथमा तिमीलाई लाँदैनौँ बाबु, किनकि तिम्रो साथमा एउटी आमा हुनुहुन्छ, तिमीले आमालाई छोडेर गइसकेपछि तिम्रो आमा सधैँभरि रोएर बस्नुहुन्छ, चिन्ता गर्नुहुन्छ। छोराले पिता मातालाई रुवाउनु, चिन्ता पार्नु, पिर दिनु भनेको यो सबैभन्दा ठुलो अपराध हो अथवा पाप हो। छोराले यसरी पिता मातालाई रुवाएर अनेक धर्म गर्छ, मन्दिर जान्छ, तीर्थ जान्छ भने त्यो पनि निष्फल हुन्छ। त्यसकारण बाबु तिम्रो धर्म भनेको आमालाई खुसी बनाएर राख्नु हो। तिमीले आमालाई खुसी बनाएर राख, घरमै बस, भगवानको सेवा गर, भगवानको भजन गर, भगवानको आराधना गर, तर पिता मातालाई खुसी बनाएर राख्नुपर्छ। यो छोराको परम धर्म हो। पुत्रस्य परमो धर्म पितृ उद्धार भनिन्छ नि, होइन? पुत्र छोराको सबैभन्दा ठुलो धर्म भनेको नै पितृहरूको उद्धार गर्नु, पिता मातालाई खुसी बनाएर राख्नु नै छोराको धर्म हो। पुत्र भनिन्छ। पुत्र भन्ने थाहा छ? पु अनि त्र दुईटा अक्षर भयो होइन? जसलाई एउटा पुमनाम गरेको नरकबाट जसले तरनतारन गराउँछ त्यसैलाई भनिन्छ पुत्र भनिन्छ। पुको अर्थ हुन्छ पुमनाम गरेको नरक, त्रको अर्थ हुन्छ त्यसबाट तरनतारन गराउने, उसैलाई भनिन्छ पुत्र। छोराका तीनटा कर्म हुन्छन्। राधे राधे। पुत्र हुनको लागि तीनटा काम गर्यो भने त्यो पुत्र भयो, तीनटा काम गरेन भने त्यो पुत्र हुन सक्दैन। जीवतो वाक्य कारणात् मृताहे भूरि भोजनात् गययम पिण्डदानच त्रिभि पुत्रस्य पुत्रताः। छोराको कर्म जीवतो वाक्य कारणात्, पिता माता बाँचुन्जेलीसम्म, जीवित हुन्जेलीसम्म पिता माताको राम्रोसँग सेवा गर्नु, खुसी बनाएर राख्नु, आफूसँग जे जस्तो छ जसरी हुन्छ त्यही अनुसारले मिठो बोली वचन बोलेर दिनु। राधे राधे। छोराको कर्म एउटा जीवतो वाक्य कारण मिठो बोली वचन बोल्नु, कहिल्यै पिता मातासँग नरिसाउनु, कहिल्यै नझर्किनु, कहिल्यै नबाज्नु, कहिल्यै क्षुद्र वचन गाली गरेर कहिले पनि नभन्नु, नबोल्नु, पिता मातासँग खुसी भएर बोल्नु, पिता मातालाई खुसी बनाएर राख्नु। किनकि वृद्ध बुढा भएका बुढा बा आमालाई खानाको लागि भन्दा पनि सन्तान छोराछोरीको मिठो वचनको चाहना हुन्छ उनीहरूलाई। राधे राधे। भोक लागेकोलाई खानु त सबैले पर्छ, पितामाताहरूलाई पनि खान भोक लागेकोलाई खानु पर्छ, तर उनीहरूको आशय के हुन्छ भन्दाखेरि त्यही खानेकुरा पनि मिठो वचन बोलीले भेटाउन पाए हुन्थ्यो, पाउन पाए हुन्थ्यो भने उनीहरूको चाहना हुन्छ। त्यही भएर मिठो बोली वचन बोल्नु, नरिसाइकन, नझर्किकन, डेरा आँखाले छड्के आँखाले नहेरिकन पिता माताको सेवा गर्नु छोराको कर्तव्य। जीवतो वाक्य कारणात् मृताहे भूरि भोजनात्, मरिसकेपछि भोजन ब्राह्मण भोजन गराइदिने, आफ्नो संस्कार अनुसारले, चलन अनुसारले, शक्ति अनुसारले दान धर्म गर्ने, पिण्डदान दिने, यी दुईटा कर्म भए। अनि त्यस पछाडि गयम पिण्डदानच, गयामा गएर अथवा तीर्थमा गएर श्राद्ध गरिदिनु, पिण्डदान दिनु, त्रिभि पुत्रस्य पुत्रताः, यी तीनटा कर्म जसले गर्छ उसैलाई पुत्र भनिन्छ। राधे राधे। संस्कृतमा पुत्रको अर्थ छोरा छोरी सबै लाग्छ। पुत्र भन्ने बित्तिकै हामी छोरो भन्ने बुझ्छौँ नि, होइन, छोरी पनि हुन्छ। तर जसले यो तीनटा काम गर्छ उसलाई पुत्र भनिन्छ। यदि छोरीले पनि यी तीनटा काम गरिन् भने उसलाई पुत्र भनिन्छ। छोराले तीनटा काम गरेन भनेदेखि त्यसलाई पुत्र भनिँदैन। बाहिरको अरू कुनै व्यक्तिले आएर यी तीनटा काम गर्यो भने उसलाई पुत्र भनिन्छ। त्यसकारण जसले यी तीनटा काम गर्छ त्यो काम गर्ने वालाको नाम हो पुत्र, व्यक्तिको नाम होइन पुत्र। यो काम जसले तीनटा काम, पिता मातामा जसले तीनटा काम गरेको हुन्छ उसैलाई भनिन्छ पुत्र भनिन्छ। बाँचुन्जेली मिठो बोली वचन बोलेर बाबाआमाको स्याहार सुस्वार गर्नु, सेवा गर्नु, मरिसकेपछि काजक्रिया धर्म कर्म आदि गराइदिनु र गयामा गएर पिण्डदान गर्नु, यी तीनटा कर्म जसले गर्छ उसैलाई भनिन्छ पुत्र भनिन्छ। भक्तवत्सल भगवानको। अनि तिम्री आमा हामीसँग गएपछि त रोको रोइ गर्छिन्, हेर न आमालाई रुवाउँदै हिँड्यौ भने तिमीले कहिले बाटो पाउँदैनौ। हेर, भगवानको भजन गर्नु मात्रै, भगवानको भजन गर्नको लागि त घरमै बसेर भगवानको भजन गर्दा पनि हुन्छ। त्यसकारण बाबु, तर आमा जीवित हुन्जेलीसम्म, आमा रहन्जेलीसम्म तिमीले भगवानको भजन गर्दै आमाको सेवा गर भन्दै उपदेश दिनुभयो चार कुमारहरूले तिनै कालु नाम गरेको व्यक्तिलाई। र कालु नाम गरेको व्यक्तिले भगवानको सेवा पनि गर्नुभयो र सन्त महात्माहरूको पनि सेवा गर्नुभयो। सन्त महात्मा सुन्नु है, ध्यान दिएर सुन्नु होला। सन्त महात्माहरूको सेवा र अनि भगवानको सेवा गरेकोले गर्दाखेरि सन्त महात्माहरूले भनिदिनु भयो, बाबु तिम्रो नाम अब कालु होइन, तिमीले हरि भगवानको सेवा गरेकोले गर्दाखेरि दासी भनिन्छ। दास भनेको सेवक, भगवानको सेवक भएको कारणले गर्दाखेरि अब तिम्रो नाम हरिदास हुनेछ भनेर हरिदास भनेर नाम राखिदिनु भयो। बोले भक्तवत्सल भगवानको हरिदास भनेर नाम राखिदिनु भयो। अब अलिअलि गर्दा गर्दै तिनै सन्त महात्माहरू त्यहाँबाट अब यज्ञ सम्पन्न भयो। 4 महिनाको यज्ञ पुरा भएपछि अब हामी जान्छौँ भनेर जान थाल्नु भएको थियो।
फेरि हरिदास रुँदै रुँदै गएर हात जोड्दै भन्नुभयो, म पनि सँगै जान्छु, मलाई पनि सँगै लिएर जानुहोस् भन्दाखेरि त्यति बेला हरिदासले भन्दा ती सन्त महात्माहरूले भन्न थाल्नुभयो, हरिदास तिमीलाई हामी एउटा मन्त्र दिन्छौँ, राधे राधे, एउटा मन्त्र दिन्छौँ, तिमी घरमै बसेर आमाको सेवा गरेर तिमी यही मन्त्र जप भनेर मन्त्र दिनुभयो। अनि सन्त महात्माहरू त्यहाँबाट बिदा भएर जानुभयो। अनि हरिदासले आमाको सेवा गर्दै बारम्बार त्यही मन्त्रलाई जपेर रहन थाल्नुभयो। भगवानको 12वटा नाम भएको मन्त्र दिनुभयो। त्यो हरिदासलाई 12वटा नाम भएको मन्त्र, 12 अक्षरको होइन, 12वटा नाम भएको भगवानको मन्त्र दिनुभयो र हरिदासले त्यही मन्त्र जपेर रहन थाल्नुभयो। भक्तवत्सल भगवानको। ल सबैजनाले त्यो मन्त्र जपौँ है त, भजन गरौँ ल एकछिन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द। सबैजनाले भन्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द। बत्ती गइहाल्यो। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, अनन्त वैकुण्ठ गोविन्द दामोदर माधवेति, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, अनन्त वैकुण्ठ। अलि छिटो भयो। गोविन्द दामोदर माधवेति, गोविन्द दामो। भक्तवत्सल भगवानको यो मन्त्र जप्नुभयो त्यही हरिदासले अथवा कालु नाम गरेको व्यक्तिले। हेर्नु त यहाँ 12वटा भगवानका नाम छन्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसमा जम्मा 12वटा भगवानका नाम पर्छन्। यही मन्त्रलाई बारम्बार जपेर रहनुभयो र जप्दै हुनुहुन्थ्यो। एक दिन ठिक्क साँझको बेला थियो अनि आमाले छोरालाई चाहिँ घरमै छोड्नु भएछ, त्यही साथमा जहाँ बस्नु भएको थियो त्यहाँ छोडेर अब गाई दुन जानु पर्यो भनेर आमा गाई दुन जानुभयो। राधे राधे। हातामा ढुङ्ग्रो बोकेर गाई दुन भनेर जानुभएको थियो। बाटोमा जाँदा जाँदै एउटा सर्प रहेछ, आमाले देख्नु भएन होइन, त्यो सर्पलाई टेकिदिनु भएछ आमाले। टेक्ने बित्तिकै त्यो सर्प माथिपट्टि फर्क्यो, आमाको गोडामा डसिदियो, आमा त्यहीँ ढल्नुभयो, आमाको त्यहीँ नै मृत्यु भयो। अब यतापट्टि एउटा साथी आइपुगेछन् त्यो हरिदासको साथमा। त्यति बेला 5 वर्षको उमेर भएको थियो हरिदासको। अब 5 वर्षको उमेरको बालकको साथमा एउटा साथी आएर हरिदास खेल खेल्न जाउँ भन्न थाले। लु अब जाउँ न त भने, 5 वर्षको बच्चालाई खेल खेल्न जाउँ भनेपछि गइहाल्यो होइन, बस्छ नि त। त्यस्तै साथी आएपछि खेल खेल्न गइहाल्यो। खेल खेल्दै हुनुहुन्थ्यो, अर्को साथी आइपुगेछन्। अर्को साथीले आएर सुनाउन थाले, ए हरिदास तिम्रो आमा त जीवित छैनन्, तिम्रो आमा त मरिसकिन्, तिम्रो आमा मरिरहेकी छिन्, बाटामा लडिरहेकी छिन् भनेर एउटा साथीले सुनाइदियो। होइन, भर्खर मैले आमालाई छोडेर आएको, यो कसरी हुन्छ, यो होइन होला भनेर पत्याउनु भएन। तैपनि हरिदास जानुभयो। गएर हेर्दाखेरि आमा मृत्यु भइसक्नु भएको रहेछ। तर आमालाई मृत्यु भएको आमालाई पनि पुकार गर्न थाल्नुभयो हरिदासले, आमा हिजोसम्म कतै जानुभयो भने मेरो छोरो खान्छ भन्दै अलिकति हातमा लुकाएर लिएर आउनुहुन्थ्यो, मलाई दिनुहुन्थ्यो, त्यति माया गर्नुहुन्थ्यो, कालु भोक लाग्यो होला आऊ खाजा खान आऊ भन्नुहुन्थ्यो आमा। आज तपाईँ किन बोलाउनुहुन्न मलाई, किन यहाँ सुत्नु भएको तपाईँ, उठ्नु न आमा, मलाई बोलाउनु, एकपटक मात्रै भए पनि तपाईँको मुखबाट यो कालु भनेको सुन्न पाउन आमा, एकपटक मात्रै भए पनि सुनाइदिनुहोस् न, मलाई बोलाउनुहोस् न आमा भन्दै यसरी रोई कराई गरेर तिनी हरिदास कालु नाम गरेको व्यक्ति आमाको टाउको आफ्नो काखमा राख्नु भएको छ, आमाको शरीरलाई मुखमा मसार्नु भएको छ। त्यस पछाडि आमा मलाई एकपटक मात्रै भए पनि बोलाउनु न, कालु भन्नु न आमा भन्दै रुँदै रुँदै यसरी आमाको पुकार गर्न थाल्नुभयो। तर आमाको मृत्यु भइसकेको थियो होइन, आमा बोल्न सक्नु भएन। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। आमा त प्राण त्यागिसक्नु भएको थियो, आमा बोल्न सक्नु भएन। बोल्न नसकेपछि ती हल्ला खल्ला त्यहाँ अब ऊ रोएको कराएको आवाजहरू आइरहेको थियो र त्यहाँ सबै गाउँलेहरूले सुनेछन्। गाउँलेहरू गए, गएर हेर्दाखेरि आमाको शरीर मरिरहेको छ, छोरो काखमा टाउको राखेर रोइरहेको छ। आमा एकै पटक भए पनि मलाई बोलाउनुहोस् न, हिजो खाई नखाई आफैले खान पनि सक्नुहुन्थ्यो, त्यो पनि नखाइकन लिएर आउनुभयो, मलाई मेरो छोरो खान्छ भन्दै यति धेरै माया गर्नुहुन्थ्यो आमा। अब तपाईँले मलाई छोडेर गएपछि मलाई कसले कालु भनेर बोलाउँछ, कसले खाजा खान आऊ भनेर बोलाउँछ आमा भन्दै यसरी रोई कराई गरेको सुन्न थाल्नुभयो। र ती गाउँलेहरूले गएर सबैले सम्झाउनु भयो, बाबु तिम्रो आमा अब जीवित छैनन्, तिम्रो आमाको तिम्रो कर्तव्य अब तिम्रो आमाको दाह संस्कार गर्नुपर्छ अनि आमाको काजक्रिया गर्नुपर्छ बाबु, अब आमाको दाह संस्कार गरौँ भन्दै सबै गाउँलेहरू मिलेर आमाको शरीरलाई बाँधेर त्यहाँबाट लिएर गए। घाटमा लगेर अनि दाउराको तह थुप्रो बनाए, त्यहाँमाथि आमाको शरीरलाई राखिदिए। अनि आगाको ज्वाला राको भनिन्छ नि, आगाको ज्वाला बत्ती लिएर आएर त्यही कालुको हातमा राखिदिए। ल बाबु कालु, अब तिमीले यही आमाको यो प्राण गएको यो शरीरलाई वरिपरि आगो बोक्दै परिक्रमा गरेर तिमीले आमालाई आगो दान दिनुपर्छ, मुखमा आगो लगाइदिनुपर्छ भन्दा कालुले त्यो आगोलाई हातमा लिनुभयो अनि वरिपरि घुम्नुहुन्थ्यो, रुनुहुन्थ्यो, आमा हिजोसम्म मलाई भोक लाग्यो भन्दै, तिमीलाई बाबु भोक लाग्यो होला कालु, मैले केही यति कुराहरू खानेकुरा लिएर आएको छु, आऊ बाबु खाना आऊ भन्दै मलाई बोलाउनुहुन्थ्यो आमा। आज त्यही मुखमा मैले आगो लगाउँदैछु आमा भन्दै रुँदै रुँदै कालु नाम गरेको व्यक्ति त्यही आमाको शरीरमा वरिपरि परिक्रमा गर्दै अन्तिममा त्यो आगो आमाको मुखमा लगाइदिएर कालु नाम गरेको व्यक्ति रोइ कराई गरेर यतापट्टि बस्न थाल्नुभयो महाराज। यसरी बिस्तार बिस्तार आगो बल्दै गयो, आगो पनि त्यो आमाको शरीर पनि डढ्दै खरानी भयो, ती दाउराहरू पनि सबै खरानी भए। त्यस पछाडि तिनै हरिदासले आमाको काजक्रिया गर्नुभयो। काजक्रिया सम्पन्न पुरा भइसकेपछि 13 दिनको कार्य पुरा भएपछि त्यस पछाडि अब मैले आमाको लागि बसेको थिएँ, मैले अब आमाको लागि बस्नुको के औचित्य छ र, अब यहाँ अब म भगवानको भजन गर्नको लागि जङ्गलमै जान्छु, जङ्गलमै गएर भगवानको भजन गर्छु भन्दै तिनै हरिदास नाम गरेको व्यक्ति आफ्नो घर गृहलाई त्यागेर जङ्गलमा आँखाबाट आँसु झारेर रुँदै रुँदै जङ्गलमा जानुभयो। दुईटा आँखाबाट दुई खाले आँसु बगाएर त्यहाँबाट हिँड्नुभयो। हाम्रा आँखाबाट दुई खाले आँसु बग्छन्, एउटा हर्षको आँसु हुन्छ, एउटा चिन्ताको आँसु हुन्छ। कालु नाम गरेको हरिदास नाम गरेको व्यक्तिको आँखाबाट दुई खाले आँसु बगे, एउटा चिन्ताको आँसु बग्यो, अर्को हर्षको आँसु पनि बग्यो। उसलाई चिन्ता पनि पर्यो, खुसी पनि लाग्यो, आज जङ्गलमा जान पाएँ भन्दै खुसी पनि हुनुभयो। हिजो आमाको कारणले गर्दा मैले भगवानको भजन गर्नको लागि जङ्गलमा जान रोकिएको थिएँ, आज बल्ल आमाको परमगति हुनाले गर्दाखेरि मेरो बाटो खुल्यो, म भगवानको ध्यान गर्नको लागि बल्ल जङ्गलमा जान पाएँ भन्दै भगवानको ध्यान गर्नको लागि मेरो बाटो खुल्यो भन्दै खुसी हुनुभयो। तर हिजोसम्म आमाले मलाई कालु भन्नुहुन्थ्यो, बाबु भन्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, अब मलाई कसले बोलाउला, मलाई कसले कालु भन्ला भन्दै त्यसको पनि चिन्ता हुन थाल्यो। एउटा आँखाबाट चिन्ताको आँसु र अर्का आँखाबाट खुसीका आँसु बगाउँदै तिनी हरिदास नाम गरेको व्यक्ति भगवानको भजन गर्नको लागि जङ्गलमा गएर उनी भगवानको भजन गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको एउटा भजन छ नि, बजाउनु छिटो उठाउनु है।
हरे कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो मन्दिर
यसरी हरिदास नाम गरेको व्यक्ति भगवानको ध्यान गर्नको लागि जङ्गलमा गएर ध्यान गर्न थाल्नुभयो। राधे राधे। ध्यान गर्दै गर्दै धेरै समयसम्म ध्यान गर्नुभयो महाराज। र धेरै समय पछाडि एकपटक भगवानले आकाशवाणी गर्नुभएछ। आकाशवाणी त्यही हरिदासलाई सुन्ने गरी आकाशवाणी भयो, हे हरिदास, तिमीले मेरो ध्यान त गर्दैछौ, सेवा गर्दैछौ, आराधना भजन आदि कर्महरू गरिरहेका छौ, तिमीलाई हामीले दर्शन दिनुपर्ने तर दर्शन दिन सकेनौ, किनकि तिमीमा अलिकति माया र कपट छँदैछ। जबसम्म माया र कपट निम्न हुँदैन, सकिँदैन, तबसम्म हामी दर्शन दिँदैनौ। भगवानले भन्नुभयो, राधे राधे, तिमीले घर गृहस्थी त्यागेर आयो, मेरै लागि भगवानको भन्दै भजन त गर्यौ, तर के गर्नु, त्यो माया डर भन्ने त तिमीसँग थिएन, तर त्यो गन्ध हटाएको छैन। गन्ध नहटेसम्म हामी तिमीलाई दर्शन दिँदैनौ, भगवानले भन्नुभयो। राधे राधे। जस्तै कपुर राखिन्छ एउटा भाँडामा, कपुर निकालेर सबै निकालेर मिल्काइदियो अथवा अरू अन्त्य राख्यो भने पनि त्यो भाँडामा कपुरको बासना त आइरहेको हुन्छ नि, होइन? हट्छ त हट्दैन। जस्तै एउटा भाँडामा हामीले तेल राख्यौँ, मानव मट्टीतेल राख्यौँ, त्यो मट्टीतेल निकालेर सबै मिल्कायौँ र त्यो भाँडालाई पखालेर पनि त्यो भाँडामा मट्टीतेलको गन्ध जाँदैन। त्यस्तै उसलाई कालो हरिदासलाई भन्नुहुन्छ भगवान, जसरी तिमीलाई त्यो गन्ध हटेको छैन त्यस्तै हामी तिमीलाई दर्शन दिन सक्दैनौँ। जुन दिन त्यो गन्ध पनि हट्छ नि, त्यस पछाडि हामी तिमीलाई दर्शन दिनेछौँ, हाम्रो भजन गर भन्दै भगवानले आकाशवाणी भनिदिनु भयो, आकाशवाणीबाट भन्नुभयो। र हरिदास नाम गरेको व्यक्तिले यसै गरी त्यहीँ बसेर भगवानको भजन गरेर रहनुभयो महाराज। भगवानको भजन गर्दा गर्दै त्यहीँ प्राण त्याग्नुभयो र भगवानको भजन गर्दा गर्दै प्राण त्यागेकोले गर्दाखेरि तिनै हरिदास नाम गरेको व्यक्ति भगवानकै शरीरभित्र गएर प्रवेश गर्नुभयो। र प्राण त्यागेपछि उसको प्राणवायु गएर आत्मा गएर उसको शरीरभित्र प्रवेश गर्यो। र भगवान नारायण हुनुहुन्थ्यो। नारायण भगवानले एकबाट अनेक हुने इच्छा गर्नुभयो र आफ्नो नाभिबाट कमलको सृष्टि गर्नुभयो, कमलमा ब्रह्माको सृष्टि गर्नुभयो र त्यही ब्रह्मालाई सृष्टि गर भनेर आदेश दिनुभयो। तिनी हरिदास नाम गरेको व्यक्ति भगवान विष्णु नारायणको शरीरबाट कमलको डाँठ हुँदै कमलको फुलमा प्रवेश गर्दै अनि फेरि ब्रह्माको शरीरमा गएर प्रवेश गर्नुभयो। त्यही हरिदास ब्रह्माले सृष्टि गर्नुभयो, जम्मा 10 जनाको सृष्टि गर्नुभयो, ऋषिहरूको सृष्टि गर्नुभयो, दक्ष प्रजापतिको सृष्टि गर्नुभयो, सप्त ऋषिहरू 7 जना, दक्ष प्रजापति 8 जना, भृगु ऋषिले 9 जना र मानसपुत्र मनबाट सबैभन्दा कान्छो 10औं नम्बरमा अर्को सृष्टि गर्नुभएको थियो, जुन नारायण भगवानको शरीरबाट हुँदै ब्रह्माको शरीरमा पुगेको जुन हरिदास नाम गरेका व्यक्ति थिए नि, तिनै व्यक्ति 10औं नम्बरमा आएर तिनै व्यक्ति प्रकट भएर आउनुभयो। उसैको नाम रह्यो नारद। नारद हुनुभयो। र नारदले भगवान विष्णुबाट हातमा बीडा प्रदान गर्नुभयो, बीडा लिनुभयो। र आज नारद ऋषि वेदव्यासलाई यो कथा सुनाउँदै हुनुहुन्छ। आफ्नै कथा नारद ऋषिले वेदव्यासलाई सुनाउनु भयो। नारद ऋषि भन्नुहुन्छ, हे वेदव्यास, यसरी भगवानको तत्त्व, भगवान भागवत धर्मको कारणले गर्दाखेरि सन्त महात्माहरूबाट मैले भागवत धर्म प्राप्ति गरेँ। त्यो प्राप्तिले गर्दाखेरि भगवानको भजन गर्दै म भगवान नारायणको शरीरमा लीन भएँ। त्यस पछाडि फेरि ब्रह्माको शरीरमा आएँ। ब्रह्माले सृष्टि गर्नुभयो। ब्रह्माले सृष्टि गर्दाखेरि 10औं नम्बरमा मलाई सृष्टि गर्नुभयो र मैले हातमा बिडा लिएको छु। यो बिडा हातमा मैले लिएपछि हिँड्नु पर्दैन। मैले यो ठाउँमा पुगौँ भनेर मैले कल्पना गर्ने बित्तिकै म त्यो ठाउँमा पुग्छु। यो सबै भागवत धर्मको कारणले गर्दाखेरि हो। हे वेदव्यास, अब तपाईँ पनि यस्तै भागवत धर्म राखेर एउटा पुराण निर्माण गर्नुहोस्, तपाईँको मनमा अवश्य पनि शान्ति हुनेछ, शान्ति हुन्छ। एउटा पुराण निर्माण गर्नुहोस् भन्दै नारद ऋषिले भनिदिनु भयो। अब त्यसको आधार के छ त? अब मैले पुराण त निर्माण गर्छु, तर के आधारले मैले निर्माण गर्नु त नारद, यसको बारेमा उपदेश दिनु न, वेदव्यासले भन्नुभयो। नारद ऋषिले फेरि भन्नुभयो, हे वेदव्यास, नारायण भगवानले 4 श्लोक भागवत ब्रह्मालाई दिनुभएको थियो र ब्रह्माले मलाई सृष्टि गर्नुभयो।
मलाई त्यही चार श्लोक भागवतको उपदेश ब्रह्माले दिनुभयो। अब म तपाईँलाई त्यही चार श्लोक भागवतको उपदेश दिन्छु, त्यहीबाट तपाईँले एउटा ग्रन्थ, एउटा पुराण, एउटा संहिता निर्माण गर्नुहोस् र भागवत धर्म राखेर पुराण निर्माण गर्नुहोस् भन्दै यसरी उपदेश दिनुभयो नारद ऋषिले वेदव्यासलाई। वेदव्यासले अब पुराण निर्माण गर्छु भन्दै पुराण निर्माण गर्नुभयो, जुन पुराणको नाम राख्नुभयो भागवत धर्मले युक्त भएको भगवान कृष्णको चरित्र राखिएको 10वटा लक्षण भएको जुन पुराण निर्माण गर्नुभयो उसैको नाम राख्नुभयो भागवत भनेर नाम राखिदिनु भयो। बोले भागवत भगवानको। कतिवटा अक्षर छन् भागवतमा? चारवटा अक्षर छन् होइन? जम्मा सबै अक्षर हिसाब गर्ने हो भनेदेखि 18,000 इन्टु 32 गर्नुभयो भने भागवतभरिका अक्षर निस्किन्छन् होइन? 18,000ले 32लाई गुणान गर्दाखेरि भागवतभरि भएका अक्षरहरू निस्किन्छन्। तर भागवतको नाममा जम्मा चारवटा अक्षर छन्। भागवत, भा शब्द कृति वचन हो, ग शब्द ज्ञानवाचक, सर्व इष्ट वचनो वश्च तो विस्तारस्य वाचक। सुन है, भागवतका यी चारवटा अक्षरको चारवटा अर्थ। भा शब्द कृति वचन हो। भागवत हामीले भनेर भागवत भन्यो भनेदेखि भाको अक्षरले कृति वचन होइन, कृति फैलाउँदै जान्छ। राधे राधे। सुन्नु है, भाको अक्षरले कृति फैलिँदै जान्छ, गको अक्षरले ज्ञान बढ्दै जान्छ, अनि गको अक्षरले ज्ञान, बको अक्षरले आफूले चाहे अनुसारको फल प्राप्ति गराइदिने हुन्छ, तको अक्षरले तरण तारण गराउँछ। यसैलाई भनिन्छ भागवत भनिन्छ। राधे राधे। र यही भागवत पुराण वेदव्यासले निर्माण गर्नुभयो। वेदव्यासले निर्माण गर्नुभयो कति? 12 स्कन्ध राख्नुभयो अनि 335 अध्याय भए। 18,000 श्लोकले युक्त भएको यो ग्रन्थ, यो पुराण, यो संहिता, हित भनेको कल्याण, सम भनेको उपसर्ग, सम कल्याणम, सम गर्ने कल्याण गर्ने, हित गर्नेको वाला, कल्याण गर्नेवाला यस्तो पुराण निर्माण गर्नुभयो। यसैको नाम राख्नुभयो भागवत भनेर नाम राखिदिनु भयो। बोले भागवत भगवानको, आनन्दकन्द भगवानको। अब भागवत त निर्माण गरे होइन, वेदव्यासले अब फेरि अर्को चिन्ता थप्यो नि, अब निर्माण त बनाउनु त बनाए, अब कसलाई सुनाउने होला, फेरि कसले सुन्ने भागवत। त्यस पछाडि एउटा चेलालाई बोलाउनु भएछ, लु बाबु गएर मेरो छोरो जङ्गलमा छ, त्यो जङ्गलमा भएको छोरालाई लिएर आऊ न भनेर पठाउनु भएछ। कसरी लिएर आउनु त? एउटा श्लोक सुनाइदेऊ, भगवानको कृष्णको एउटा श्लोक सुनाइदेऊ भनेर एउटा श्लोक सुन्न पठाइदिनु भयो, सुनाउन पठाइदिनु भएछ। गर उसले गर सुनाइदिनु भयो, त्यो चेलाले गर सुनाइदिनु भयो। बरह पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनक कपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकृतिः। हेर्नु है, त्यहाँ एउटा बच्चा, एउटा व्यक्ति ध्यान गरेर बसिरहनु भएको थियो र त्यो एउटा चेलो वेदव्यासको चेलाले गएर यो श्लोक सुनाउने बित्तिकै पिलिक्क आँखा खोल्नुभयो, आहा यति राम्रो सुन्दर यस्तो भगवान कहाँ होला है, त्यो भगवान कस्तो होला। बरहा पीडम नटवर वपुः होइन, शिरमा चाहिँ मयुरको प्वाख लगाएको छ, शरीर हेर्दाखेरि छमछम नाच नचङ्गे शरीर छ, देख्दाखेरि पनि शोभायमान भएको, हेर्दाखेरि हेरिरहँ जस्तो लाग्ने त्यस्तो भगवानको शरीर छ। अनि वनमाला लगाउनु, वैजयन्ती माला लगाउनु भएको छ। यस्तो भगवानलाई कहाँ देख्ने होला त, को होला? यस्ता भगवानका त अझै पनि श्लोक सुन्न पाए त हुन्थ्यो नि, अझै पढ्न सुन्न पाए त हुन्थ्यो नि। त्यस्तो सोच्न थाल्नुभयो। जुन वेदव्यासका छोरा हुनुहुन्थ्यो शुकदेव हुनुहुन्थ्यो। फेरि यसो विचार गर्नुभयो, अब यसले सुनाउनु त सुनाए भगवानको बारेमा, यस्तो व्यक्ति छ भनेर, भगवान छ भनेर सुनाए, तर के गर्नु, त्यसको रूप मात्रै राम्रो होला, काम मात्रै होला, तर काम कस्तो छ, व्यवहार कस्तो छ, कस्ता कस्ता कर्म गर्छ, त्यसको बारेमा त केही छैन भनिदिनु भएछ। गएर फेरि गुरुलाई गएर सुनाइदिनु भयो त्यो चेलाले, गुरुदेव हजुरको छोराले त यस्तो यस्तो भन्नुभयो भनेपछि त्यसो भए अर्को पनि श्लोक सुनाइदेऊ। अर्को श्लोक दिनुभयो र वेदव्यासको आदेशबाट गए, अर्को श्लोक सुनाइदिए। त्यो श्लोक सुनाउँदाखेरि अहो बकियम स्तनकालकूटं जिघांसयापाय यदप्य साध्वी लेभे गतिं धातृचित्तं ततोन्नयं कम्बा दयालुं शरणं व्रजेम। यसरी अर्को श्लोक सुनाइदिनु भयो। अहो बकियं, एउटी बकी नाम गरेकी राक्षसी थिए। त्यो राक्षसीले स्तनमा विष लगाएर त्यो कृष्णलाई मार्छु भन्दै आएकी थिए, त्यो बच्चालाई मार्छु भन्दै आएकी थिए। भगवानले पनि उसको स्तनपान पनि गरिदिनु भयो, उसलाई पनि वध गरेर अथवा उसको प्राणवायु नै आफ्नै शरीरमा लीन गराइदिनु भयो, मुक्ति गराइदिनु भयो। कम्बा दयालुम शरणं व्रजेम। यति दयालुवाला भगवान को होला जसले हामीलाई, कसैले हामीलाई मार्छु भन्दै आयो भनेदेखि हामीलाई ल ल आएर बस, यो ठाउँमा राम्रो ठाउँमा बस भनेर त्यसलाई हामीले आसन दिन्छौँ त? त्यसलाई त गाली गर्नु परेछ कि कुट्नु परेछ कि केही भन्नु परेछ, त्यसरी हामी भन्छौँ। तर भगवानको त शक्ति छ, भगवानले नरकमा पुर्याइदिनु पर्ने हो नि। जसले आफैलाई मार्न आएकी थिए उसलाई त नरक जा त भनेर लगाइदिनु नि भगवानले। तर भगवानले नरक पुर्याउनु भएन, भगवानले मुक्ति, सायुज्य मुक्ति प्रदान गर्नुभयो। यति दयालुवाला भगवान को होला? उनै भगवानको शरणमा म पर्दछु। राधे राधे। यसरी त्यो श्लोक भनेपछि शुकदेव जुरुक्क उठ्नुभयो, हो मलाई अझै अरू पनि सुनाइदिनुहोस् न, यस्तो दयालु भगवान, यो दयालु भगवानको अझै म सुन्न चाहन्छु, मलाई अझै सुनाइदिनुहोस् भन्दै अझै सुन्ने इच्छा गर्नुभयो शुकदेवले। राधे राधे। र शुकदेवले यसरी सुन्ने इच्छा गर्दाखेरि ती चेलाले गएर भनिदिनु भयो, गुरुलाई गएर सुनाउनु भयो, गुरुदेव, त्यो चेलाले भन्नुभयो, हे शुकदेव महाराज, हजुरलाई त मैले यिनै दुईटा श्लोक थियो, दुईटा सुनाएँ, तर हजुरको पिताजीसँग त यस्ता श्लोक 18,000वटा छन्। भगवानका श्लोक जम्मा 18,000वटा छन् तपाईँको पिताजीसँग। उहीँ जानुपर्छ, उहीँ जानुभयो भने हजुरले उहीँ पिताजीको मुखबाट सुन्न चाहनुहुन्छ, सुन्न सक्नुहुन्छ। चेलाले यसरी भनिदिएपछि त्यहाँबाट तुरुन्तै जानुभयो। गएर शुकदेव पनि वेदव्यासको साथमा पुग्नुभयो र वेदव्यासले शुकदेवलाई र अनि सुतजीलाई, चेलालाई र छोरालाई राखेर भागवत पुराण सुनाउनु भयो। बोले भक्तवत्सल भगवानको। र यता 88,000 सुतजीले सुन्नुभयो र 88,000 ऋषिहरूलाई सुनाउनु भयो भने शुकदेवले गङ्गाको किनारमा बस्नु भएको, जुन ब्रह्मश्रापमा परेर बस्नु भएको राजा परीक्षित हुनुहुन्थ्यो, राजा परीक्षितलाई भागवतको कथाहरू सुनाउनु भयो भन्ने कथाहरू भागवतको पहिलो स्कन्ध अन्तर्गतबाट हामीले श्रवण गर्यौँ र यिनै कथाहरू भगवान राधा कृष्णको चरणमा अर्पण गर्दै अब हामी मध्याह्नमा आइपुग्यौँ। मध्याह्न पछाडि अनु अध्याय श्रवण गर्नेछौँ भन्दै अहिलेलाई मध्याह्न विश्राम। बोले भक्तवत्सल भगवानको, भागवत भगवानको, राधा सर्वेश्वर भगवानको, समस्त भक्तजनहरूको, कृष्ण कन्हैयालालको, सम्पूर्ण भक्त काकुल पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय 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 हो, जय हो, जय जय हो, जय जय हो, उद्धार हो, जय हो।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। राधे राधे। अब एउटा भजनमा मजाले नाच्ने अनि त्यस पछाडि आरती।
हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर,
गर्ने कि आरती गर्ने?
आरती गर्ने। त्यो साउन्ड सिस्टममा लगायो भने यो भोल्युम बढाउनु लाउनु पऱ्यो कि भोल्युम छैन कि आवाजै छैन, आवाज बढाउनु लाउनु पऱ्यो है।
ल आरती गरौँ न, आरती गरौँ।
त्यो आयो भने मादल पनि मिलाउनु छ। अहिले आवाज बढ्यो भने हुन्छ, त्यो नछोड्ने मैले कहाँ के गरेको कि थाहा छैन।
बोल्दा भन्दा अब आरती गरौँ न त, ल मान्छे हुन्छ नि।
आरती गरौँ न, आरती सल्काउने, आरती सल्काउने।
र आरती सल्काउनु त, आरती पछाडि नाचौँला फेरि। सल्काउनु, जलाउनु आरती। ओम ज्वालामालिन्यै नमः।
यो मिलाउनु पर्छ
पूजा गर्नु त। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायतः श्रोत्रद्वायुश्च प्राणाश्च मुखादग्निरजायतः।
मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको चिरा हरैयाको, मिलिजुली गाओ आरती हरिको।
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिणा पदे पदे। राखेर जलले घुमाइदिनु, भगवानलाई शीतल गराइदिनु। त्यस पछाडि पुष्पाञ्जली सबैजनाले फुल लिएर हात जोड्नु होला। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। फुल्लेन्दी वरकान्तिमिन्दुवदनं वरहावतं सप्रियं श्रीवत्साङ्कमुदरकौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। हे गौरी सुत हे प्रभो गणपति हे अष्टसिद्धिपते हे स्वामी गजवक्त्र हे गुणनिधान हे रिद्धिबुद्धिपते हे लम्बोदर एकदन्त बिजुली झैँ क्या चलाख लेखने मेरा दुःख तरफ फिर नजर ती संसार सब देखिने। हे विष्णु करुणानिधे हर घटी लक्ष्मी सँगै मालिनी हे विश्वम्भर हे हरि नरहरि हे भक्तिले मात्र देखिने। हे राधापति रुक्मिणी पति प्रभो हे जानकीका पति मेरा दुःख सबै बढारी दिनुहोस् बक्सिस मिलो सुख जति। हे शम्भो शिव हे सतीपति सदा शिरमाथि गङ्गा लिने। हे योगी हे हरिभक्त भक्तहरूका सन्ताप सब नाशने। हे शिरमा शशि लाउने मृगलिने तीन नेत्रले शोभिने। हे निर्वाण अनन्त सेवक महो ज्ञान दिनुहोस् स्थिर हुने। राजा ग्रहका पिताजी यमका हे अन्धकारका अरि हे छायापति हे शनैश्चर पिता को छन् हजुरका सरी। हे श्री सूर्य घुमी घुमी जगतभरि सबको विचार गरिदिने सारा रोगहरू नाश गराइदिनुहोस् मेरा उपर दुःख दिने। हे देवी दुःखनाशिनी भगवती हे विष्णु माया रमा हे नारायणी शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा। हे दुर्गे सब देवता की जननी हे आद्य शक्ति माता पाउ पर्छु मलाई सिद्धि दिनुहोस् सेवक हुँ जाउँ कता। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नाग जाति करवीर रसाल पुष्पै बिल्व प्रबाल तुलसी दल मञ्जरीभिस् त्वं पूजयामि जगदीश्वर मे प्रसीद। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्र पुष्पाञ्जलि समर्पयाम। आवहित पूजित सर्वेभ्यो देवीदेवताभ्यो नमो नमः। चढाइदिई बक्सला सबैजनाले। ओम गणेशाय नमः। ओम रिद्धिबुद्धि सहित गणपति भगवानको, लक्ष्मी नारायण भगवानको सबैजना जयकार गर्नु है। भागवत भगवानको, बिस्तारी जय भन्नेहरूको, सप्ताह ज्ञान महायज्ञको, उमा महेश्वर भगवानको, सम्पूर्ण कथा सुन्ने श्रोताहरूको, भागवत भगवानको, सम्पूर्ण भक्तका कुलपितृहरूको, सप्ताह ज्ञान महायज्ञको, सम्पूर्ण भक्तजनहरूको,